ल, हामीहरूले योभन्दा अगाडिका क्लासेसहरूमा फिक्स इन्कम सेक्युरिटिजसँग सम्बन्धित भएर यो 11 नम्बरसम्मको प्रब्लमहरूलाई सल्भ गर्न सिकेको थियौँ। आजको क्लासमा चाहिँ हामीहरू हेर्नु त यो 12 नम्बर र यहाँदेखि तल दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। अब हामीहरूले अगाडि जानेकै जस्तो, सिकेकै जस्तो, बुझेकै जस्ता क्वेसनहरू छन्, त्यही भएर हामीहरूलाई त्यति गाह्रो यो च्याप्टरमा अब पर्दैन। ल, हामीहरूले अगाडिकै क्लासदेखि के भन्दै डिस्कस गर्दै आइरहेका छौँ भने बोन्डको कोटेसनसँग सम्बन्धित तीन तरिकाका क्वेसनहरू चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ क्या। तीन तरिकाको कोटेसनलाई चाहिँ हामीहरूले रिड गर्न सिक्नुपर्ने हुन्छ। ल, यहाँ के भन्दैछ हेर्नु त, यो तीन तरिकाको बोन्डको कोटेसनमध्ये दुईटा प्याटर्नका क्वेसनहरूलाई त दुईटा किसिमका कोटेसनहरूको बारेमा त हामीहरूले छलफल गरिसकेका छौँ। अब एउटा अर्को तेस्रो कोटेसनको बारेमा हामीहरूले बुझ्न बाँकी नै छ, त्यसको बारेमा पनि हामीहरू छलफल गरेर सक्नेछौँ है त। ल, यहाँ हेर्नु त, हामीहरूलाई यो क्वेसनले के भन्दैछ भने कन्सिडर the following quotation. यहाँ एउटा कोटेसन दिएको रहेछ। यो रेट भन्ने बित्तिकै यो हामीहरूको इन्ट्रेस्ट रेट हो। म्याचुरिटी भनेको असाढ 07N भनेको छ, यो भनेको असाढ 2007 भन्न खोजेको होला। हेर्नु त, असाढ यो 07 भनेको 2007 भन्ने अर्थ लाग्छ ल। 08 भन्यो भने 2008, 09 भन्यो भने 2009। हेर्नु त, यो 07 भनेको छ भने यो ASHAD असाढ 2007 भन्ने अर्थ लाग्छ। अनि यो एन भनेको चाहिँ नि त्यो समयसँगै जोडिएको एन भनेको चाहिँ यो ट्रेजरी नोट्सको कोटेसन हो भन्ने अर्थ लाग्छ है त। ल, हामीहरूले त्यसरी बुझ्नुपर्छ। यो समयसँगै जोडिएको छ नि एन, यो चाहिँ ट्रेजरी नोटको कोटेसन हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। असाढ 07 भनेको 2007, 08 छ भने 2008, 010 छ भने 2010, 30 छ भने 2030 भन्ने अर्थ लाग्छ है त। ल, 07 भनेको हामीहरूले अब यसलाई 2007 भनेर बुझ्नु पर्यो। ल, असाढ 2007मा यो के हुन्छ अरे, म्याचर्ड हुन्छ भनेर हामीहरू बुझ्न सक्छौँ है त। ल, असाढ 2007मा म्याचर्ड हुने रहेछ। यो समयसँगै दिएको एन भनेको यो ट्रेजरी नोट्सको इन्फर्मेसन हो भनेर यसलाई हामीहरू अध्ययन गर्न सक्छौँ। यो बिट कोट र आक्स कोट दिएको हुन्छ। अब बिट कोटको आधारमा हामीहरूले बिट प्राइस निकाल्नुपर्छ, आक्स कोटको आधारमा हामीहरूले के निकाल्नुपर्छ, आक्स प्राइस निकाल्नुपर्ने हुन्छ है त। ल, बिट कोटको आधारमा बिट प्राइस र आक्स कोटको आधारमा आक्स प्राइस। अब आक्स प्राइस भनेको हामीहरूको के थियो भन्नु त, यो आक्स प्राइस भनेको इन्भेस्टरको सेक्युरिटिजहरू पर्चेज गर्ने प्राइस हो। आक्स प्राइस भनेको इन्भेस्टरको के हो त, इन्भेस्टरको पर्चेज गर्ने प्राइस हो, इन्भेस्टरले सेक्युरिटिजहरू पर्चेज गर्ने प्राइस हो है त। अब इन्भेस्टरले पर्चेज गर्छ भने कसै न कसैले त बेच्छ नि त, कसले बेच्छ, सेक्युरिटी डिलरले, डिलरले बेच्ने प्राइस हो भनेर हामीहरूले बुझ्नुपर्छ। यो DEALERS डिलरको सेलिङ प्राइस हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो है त। त्यही भएर यो आक्स कोटको आधारमा आक्स प्राइस निकालिन्छ, बिट कोटको आधारमा बिट प्राइस निकालिन्छ। आक्स प्राइस भनेको चाहिँ इन्भेस्टरले सेक्युरिटिजहरू पर्चेज गर्ने प्राइस। अनि यो इन्भेस्टरले पर्चेज गर्छन् भने त कसै न कसैले बेचेको हुनु पर्यो नि त, कसले बेचेको हुँदो रहेछन्, डिलरले बेचेको हुँदो रहेछन्। यो कुरा त हामीहरूले प्रिभियस क्लासहरूमा पनि डिस्कस गरेका थियौँ। अब बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ, बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ। अब बिट प्राइस भनेको चाहिँ के हो त, बिट प्राइस भनेको चाहिँ ठ्याक्क उल्टो क्या, अब इन्भेस्टरको बिक्री गर्ने प्राइस, इन्भेस्टरले सेक्युरिटिजहरू बेच्ने प्राइस। ल, इन्भेस्टरको के हो त, यो सेलिङ गर्ने प्राइस हो, इन्भेस्टरले सेक्युरिटिजहरू सेल गर्ने प्राइस। अब इन्भेस्टरले सेल गरेपछि त कसै न कसैले किन्छ नि त, कसले किन्छ त, सेक्युरिटी डिलरहरूले किन्छन् भनेर बुझ्नु पर्यो। ल, डिलरको किन्ने प्राइस, DEALER डिलरले किन्ने प्राइस भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब भन्नुको मतलब यो डिलरको बेच्ने प्राइस हो, आक्स प्राइस भनेको डिलरको बेच्ने प्राइस हो, बिट प्राइस भनेको डिलरको किन्ने प्राइस हो। जताको प्रोस्पेक्टिभ्सबाट हामीहरूले हेर्दा पनि हुन्छ। ल, आक्स प्राइस भनेको इन्भेस्टरको किन्ने प्राइस हो, बिट प्राइस भनेको इन्भेस्टरको बेच्ने प्राइस हो। यस्तो रिलेसन हुँदो रहेछ। ल, ठ्याक्क आक्स प्राइस र बिट प्राइस भनेको ठ्याक्क भाइस भर्सा जस्तो क्या, उल्टो इम्प्याक्ट देखिँदो रहेछ भनेर पनि हामीहरू बुझ्न सक्छौँ है त। ल, अब हामीहरूले यो अगाडि पनि डिस्कस गरेका थियौँ, यो भनेको एनडिएस हो नि त, डबल थोप्लो छ भने यसको मिनिङ के हो त, यो एनडिएस हो। हेर्नु है त, यो 108 NDS 04 भन्नुको मतलब यो डबल थोप्लोभन्दा अगाडिको डाइरेक्ट त्यो पर्सेन्टेज हुन्छ, डबल थोप्लो पछाडिको हामीहरूको के हुन्छ, एनडिएस हुन्छ है त। हो, त्यो एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्नुपर्छ। हामीहरूले प्रिभियस क्लासमा पनि डिस्कस गरेका थियौँ नि होइन, जस्तै 100 पैसामा 1 रुपियाँ भए जस्तै, 20 कट्ठामा 1 बिघा भए जस्तै हो, त्यो 32 एनडिएसमा 1 पर्सेन्ट हुन्छ। त्यही भएर हामीहरूले के गर्नु पर्यो, यो 0.4 छ भने यसलाई पर्सेन्टेजमा लान 32 ले भाग गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यस्तै हो, यो 108 डाइरेक्ट पर्सेन्टेज हुन्छ भने त्यहाँदेखि उताको के हुन्छ हाम्रो एनडिएस हुन्छ, त्यो एनडिएसलाई पर्सेन्टेजमा लान 32 ले भाग गर्नुपर्छ। अब यतापट्टि यो हामीहरूलाई एनडिएसमा दिएको छ भने यो पनि एनडिएसै हुन्छ ल, यो चेन्ज पनि एनडिएस हुन्छ, यसलाई 32 ले भाग गरेर हामीहरूले पर्सेन्ट बनाउनु पर्ने हुन्छ है त ल। भन्नुको मतलब यो चेन्जको मतलब के हो त भन्दाखेरि यो प्रिभियस, अब यहाँ त हामीहरूको एउटा बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ, आक्स कोडको आधारमा आक्स प्राइस निस्किन्छ। यो चेन्ज भनेको चाहिँ बिट प्राइसमा आएको चेन्जेस हुन्छ है त ल। अघिल्लो दिनको बिट प्राइस भन्दा अहिलेको बिट प्राइस चाहिँ यतिले बढेको रहेछ भन्ने अर्थ लाग्छ। एकछिनमा हामीहरू यसको बारेमा पनि डिस्कस गर्ने नै छौँ। आक्स येल्ड भनेको बोन्डको येल्ड टु मेच्युरिटी हो, यो चाहिँ आक्स प्राइसको आधारमा निकालिन्छ। हेर्नु त, आक्स येल्ड भनेको आक्स प्राइसको आधारमा निकालेको बोन्डको येल्ड टु मेच्युरिटी हो। अब बोन्डको येल्ड टु मेच्युरिटी कसरी निकालिन्छ त? बोन्डको येल्ड टु मेच्युरिटी निकाल्न सुरुमा एप्रोक्सिमेट येल्ड टु मेच्युरिटी निकाल्नुपर्छ, अनि इन्टरपोलेसन गर्दै एक्चुअली येल्ड टु मेच्युरिटी निकाल्नुपर्छ। यो हामीहरू बोन्ड भ्यालुएसनमा पढ्छौँ है त। आक्स येल्ड भनेको के हो त? बोन्डको येल्ड टु मेच्युरिटी हो भनेर हामीहरूले अहिले यसरी यति थाहा पाउँदाखेरि हुन्छ। अब हामीहरूलाई यहाँनिर के दिएको छ भनेदेखि ए नम्बरमा हेर्नु त, what does Ashadh 0 भनेर दिएको रहेछ। यो असाढ 0 होइन है त ल, असाढ 07 भन्न खोजेको होला। यहाँ 70 यहाँ र यहाँ फरक दिएको छ, फेरि हेर्नु न यो र यो फरक दिएको छ, माथिकै आधारमा मैले गरिदिएँ ल। यो असाढ 07 एन भनेको यसले केलाई इन्डिकेट गर्छ भनेर भन्दैछ। यसले चाहिँ केलाई इन्डिकेट गर्छ त? बोन्डको म्याचुरिटी पिरियडलाई इन्डिकेट गर्छ। Ashadh 07 N indicate that the bond matured in 2007, Ashadh 2007 भन्ने अर्थ लाग्छ। र N indicate that this quotation is related to treasury notes भनेर हामीहरू भन्न सक्छौँ ल। यो म्याचुरिटी पिरियडसँगै एन झुन्डिएको छ भने चाहिँ त्यो ट्रेजरी नोट्सको कोटेसन हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। हेर्नु त कति सजिलो रहेछ त। यो यसले केलाई इन्डिकेट गर्छ त? यसले त बोन्डको म्याचुरिटी पिरियडलाई इन्डिकेट गर्छ। त्यही भएर यो असाढ 07 N indicate, Ashadh 07 N indicate that the bond maturity period is 2007 को यो असाढमा रहेछ भन्ने अर्थ लाग्छ है त। यसको मतलब त के हो त? यो 2007 को असाढमा म्याचर्ड हुन्छ भन्न खोजेको ल। 08 छ भने 2008, 010 छ भने 2010 भनेर हो, त्यसरी हामीहरू बुझ्थ्यौँ नि त होइन। ल हेर्नु, यो भयो हामीहरूको होइन। अनि N indicate that this quotation, this QUOTATION quotation is related to, यो related to treasury, TREASURY, treasury notes भन्ने अर्थ लाग्छ। यो कोटेसन चाहिँ के को हो त? ट्रेजरी नोट्सको हो भनेर हामीहरूले बुझ्नुपर्छ ल। एनको मतलब त के हो त? यो कोटेसन भनेको चाहिँ ट्रेजरी नोट्सको हो भनेर हामीहरूले बुझ्नुपर्छ। अनि explain its value to the investor. अब यसको चाहिँ नि यो म्याचुरिटी पिरियडको चाहिँ इन्भेस्टरको लागि कस्तो भ्यालु हुन्छ त भन्दैछ, के महत्त्व हुन्छ भन्दैछ। अब म्याचुरिटी पिरियडको आधारमा बोन्ड कहिले म्याच्योर्ड हुन्छ भन्ने कुरा एउटा थाहा पाउन सकिन्छ। अनि अब बोन्ड म्याच्योर्ड हुनलाई अब लगानी गरिसकेको छ भने अब बोन्ड म्याच्योर्ड हुनलाई कति समय बाँकी रह्यो भन्ने कुरा पनि त थाहा हुन्छ नि त। यही होइन त भन्नु त, म्याचुरिटी पिरियडको लगानीकर्ताको लागि महत्त्व के हुन्छ त? जस्तै मैले बोन्डमा लगानी गरेँ भने अब 2007मा म्याच्योर्ड हुन्छ भन्ने जानिसकेपछि त ए त्यतिखेर म्याच्योर्ड हुने रहेछ भन्ने कुरा मलाई थाहा हुन्छ। र अब लगानी गरिसकेको छ भने अब यति वर्षमा म्याच्योर्ड हुन्छ है भनेर म क्यालकुलेट गर्न पनि त सक्छु नि त। त्यही भएर बोन्डको म्याचुरिटी पिरियडको महत्त्व भनेको चाहिँ के छ त? It is important to the investor to identify the maturity period or remaining maturity period of the bond भनेर हामीहरू भन्न सक्छौँ ल। यसको म्याचुरिटी पिरियडको मतलबै के हो त भन्नु त यस्ता यो भुस क्वेसनहरू त अब एक्जाममा नसोध्ला, हेर्नु देख्दाखेरि हाँस उठ्दो खालको। इन्भेस्टर लगानीकर्ताको लागि के महत्त्व हुन्छ म्याचुरिटी पिरियडको? ए यतिखेर म्याच्योर्ड हुने रहेछ भन्ने कुरा थाहा हुन्छ। होइन लगानी गरिसकेका छ, 2-4 वर्ष भइसकेका छ भने अब म्याच्योर्ड हुन यति वर्ष बाँकी छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर हेर्नु त यसको महत्त्व चाहिँ के रहेछ त? यो म्याचुरिटी पिरियडको के महत्त्व रहेछ त? It is important to the investor, Investor, it is important to the investor, it is important to the investor to identify the maturity, actual maturity and your remaining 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 maturity, यो maturity of the bond भनेर हामीहरू भन्न सक्छौँ। यहाँबाट के थाहा हुन्छ एक्चुअल म्याचुरिटी कहिले हुन्छ, अब रिमेनिङ म्याचुरिटी पिरियड कहिले सकिन्छ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्यो नि त, थाहा हुन्छ नि त, त्यहाँबाट देख्न सक्यो नि त भनेर हामीहरू यसरी भन्न सक्छौँ। यही नै हामीहरूको के हुन्छ त इन्भेस्टरको लागि महत्त्व हुन्छ है त यो म्याचुरिटी पिरियडको। अब म्याचुरिटी यतिखेर म्याचर्ड हुने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त ए यो यतिखेर पो म्याचर्ड हुने रहेछ भन्ने कुरा थाहा भयो नि त, होइन? अनि अब बोन्डमा लगानी गरेको 2-4 वर्ष भइसकेको छ भने अब म्याचर्ड हुन यति वर्ष छ भनेर रिमेनिङ म्याचुरिटी पिरियड पनि त थाहा पाउन सक्यो भन्ने कुरा हो है त। ल अब बी नम्बरमा के भनेको छ भने what is the coupon rate भन्दैछ। यो कुपन रेट कति छ? कुपन रेट भनेको 6% छ है त। ल त्यही भएर coupon rate of this notes is, अथवा यो ट्रेजरी नोट, यो एन दिएको छ नि, एन दिइसकेपछि यो ट्रेजरी नोट्स हो होइन, हो यो ट्रेजरी नोट्सको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त 6% रहेछ। त्यही भएर हेर्नु त यो बी नम्बरमा कुपन रेट, यो coupon rate of this treasury notes is कति पर्सेन्ट रहेछ? 6% रहेछ है। यो कुपन रेट कति पर्सेन्ट रहेछ त? यो 6% रहेछ है त यसको कुपन रेट। अनि के भन्दैछ, एन्ड do you think, तपाईलाई लाग्छ that it is base on the market interest rate, market interest रेटको बेसमा हुन्छ यो भन्दैछ। अब बजार ब्याज दरको बेसमा हुन्छ भन्दैछ। अब जुनसुकै बोन्डको पनि नि यो कुपन इन्ट्रेस्ट रेट भनेको इस्यु गरेको टाइममा चाहिँ मार्केट इन्ट्रेस्ट रेटकै आधारमा हुन्छ क्या। जस्तै बजारमा जति ब्याज दर छ त्यति ब्याज नदिने हो भने त कसैले ऋणै दिँदैन नि त। बजारमा ल 12% ब्याज दर छ, हामीहरूले चाहिँ लु 5% ब्याज दिन खोज्यौँ भने त हामीहरूलाई कसले ऋण दिन्छ त? दिँदैन नि त। त्यही भएर मार्केटमा जति छ त्यति नै ब्याज दिनु पर्यो क्या सुरुमा इस्यु गर्दाखेरि चाहिँ। त्यही भएर यो हामीहरूको यो जुन इन्ट्रेस्ट रेट छ नि, यो इन्ट्रेस्ट रेट चाहिँ मार्केट इन्ट्रेस्ट रेटकै बेसमा हुन्छ इस्यु गर्दाखेरि। तर पछि चाहिँ के हुनसक्छ, पछि मार्केट इन्ट्रेस्ट रेट बदलिए पनि अब हामीहरूले के बुझेका छौँ भन्नु त, जस्तै बोन्डमा सुरुमा ऋण लिँदाखेरि जति प्रतिशत ब्याज दिन्छु भनेको हुन्छ नि कम्पनीले, त्यति त दिनु पर्यो म्याचुरिटी पिरियडसम्म। त्यही भएर यो कुपन इन्ट्रेस्ट रेट चाहिँ परिवर्तन हुँदैन, तर मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्जेबल नेचरको हुन्छ है त भविष्यमा गएर भन्ने कुरा पनि हामीहरूले सँगसँगै बुझ्नुपर्ने हुन्छ। ल हेर्नु त, यो कुपन इन्ट्रेस्ट रेट भनेको 6% छ। Do you think that it is base on the market interest rate, coupon interest rate चाहिँ मार्केट इन्ट्रेस्ट रेटकै बेसमा हुन्छ त भन्दैछ। कुनै पनि कम्पनीले जब बोन्ड इस्यु गर्छ नि, त्यो बोन्ड इस्यु गरेको समयमा चाहिँ coupon interest rate market interest रेटकै बेसमा हुन्छ। बजारमा जति प्रतिशत ब्याज दर छ त्यसैलाई हेरेर कम्पनीले ब्याज दिने गर्छ क्या। तर भविष्यमा गएर के हुन्छ, अब केही समय बित्दै जाँदाखेरि कम्पनीले दिने जुन त्यो कुपन इन्ट्रेस्ट रेट हो नि त्यो कन्स्टेन्ट हुन्छ, तर बजारमा चाहिँ फेरि परिवर्तन हुन सक्छ है त। मार्केट इन्ट्रेस्ट रेट त चेन्जेबल नेचरको हुन्छ नि त भनेर हामीहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। ल त्यही भएर coupon interest rate is based on market interest rate when it is issue भनेर हामीहरूले भन्नु पर्यो। जब यसलाई इस्यु गरिन्छ नि त, जब बोन्डको निष्कासन गर्छन् कम्पनीले, त्यो बोन्डको इस्यु गर्दाखेरि मार्केट इन्ट्रेस्ट रेटकै बेसमा कुपन इन्ट्रेस्ट रेट निर्धारण गरेका हुन्छन् क्या। तर भविष्यमा गएर के हुन्छ, अब एकचोटि कुपन इन्ट्रेस्ट रेट निर्धारण गरिसकेपछि एकचोटि यति प्रतिशत ब्याज दिन्छु भनेर ऋण लिइसकेपछि त्यो ब्याज म्याचुरिटी पिरियडसम्मै त्यति नै दिइराख्छन्। तर बजारमा चाहिँ के हुन्छ, बजारको ब्याज दर चाहिँ परिवर्तन हुन सक्छ। बजारमा अरू कम्पनीले दिने ब्याज दर चाहिँ फेरि परिवर्तन हुन सक्छ भविष्यमा गएर भनेर हामीहरूले भन्नुपर्ने हुन्छ है त। ल त्यही भएर हेर्नु त, यो जुन कुपन इन्ट्रेस्ट रेट छ, यो coupon interest rate is base on market interest rate, यो market interest rate, market interest rate when it is issue. यो जब यो इस्यु हुन्छ, त्यो इस्यु भएको बेलामा चाहिँ मार्केट इन्ट्रेस्ट रेटकै बेसमा कुपन इन्ट्रेस्ट रेट दिएको हुन्छ। कम्पनीले जुन ब्याज दिन्छ नि, बजारमा अन्य कम्पनीहरूले जति प्रतिशत ब्याज दिँदैछन् कुनै एउटा इन्डिभिजुअल कम्पनीले पनि त्यति नै प्रतिशत ब्याज दिन्छ। यदि मार्केटमा अरू कम्पनीले चाहिँ धेरै ब्याज दिँदैछन् तर हाम्रो कम्पनीले चाहिँ थोरै ब्याज दियो भने त हाम्रो कम्पनीको बोन्डमा त कसैले लगानी नै गर्दैन नि त, हाम्रो कम्पनीलाई त कसैले ऋणै दिँदैन नि त। त्यही भएर हामीहरूले बोन्ड इस्यु गर्दा बोन्डको माध्यमबाट ऋण लिँदैछौँ भनेदेखि मार्केटमा जति प्रतिशत ब्याज दर छ त्यसकै रेसियोमा हामीहरूले पनि ब्याज दिनुपर्ने हुन्छ क्या, त्यो भन्न खोजेको। त्यही भएर कुपन इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ, मार्केट इन्ट्रेस्ट रेटकै बेसमा हुन्छ त्यो इस्यु गर्दाखेरि। अब एकचोटि इस्यु गरिसकेपछि यति प्रतिशत ब्याज दिन्छु भनेपछि त्यो म्याचुरिटी पिरियडसम्मै त्यति प्रतिशत ब्याज दिनु पर्यो। जस्तै हामीहरूले बोन्डको माध्यमबाट 10 वर्षको लागि ऋण लिएका छौँ भने नि, बोन्डको माध्यमबाट 10 वर्षको लागि ऋण लिएका छौँ भने सुरुमा जति ब्याज दिन्छु भनेको छ 10 वर्षसम्मै त्यति दिनै पर्यो, हाम्रो कम्पनीले त्यति नै दिन्छ। तर मार्केटमा अरू कम्पनीले दिने ब्याज चाहिँ परिवर्तन हुन सक्छ, मार्केट इन्ट्रेस्ट रेट चाहिँ परिवर्तन हुन सक्छ पछि गएर भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। त्यही भएर आफ्टर इस्यु पिरियड यो चाहिँ के भयो त हामीहरूको coupon interest rate is based on market interest rate when it is issue. यो इस्यु गर्दाखेरि चाहिँ coupon interest rate market interest रेटकै बेसिसमा हुन्छ। But after issue period, but after issue period coupon interest rate is constant, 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 constant. हेर्नु त, coupon interest rate is constant, constant over the maturity, constant over the maturity, and market interest rate is market interest rate is changeable. Changeable. यो मार्केट इन्ट्रेस्ट रेट चाहिँ के हुन सक्छ त? चेन्जेबल हुन सक्छ। जहिले पनि हामीले के बुझ्नु पर्यो भने कुनै पनि कम्पनीले बोन्डहरू इस्यु गर्दा, डिभेन्चरहरू इस्यु गर्दाखेरि त्यो इस्यु गरेको पिरियडमा चाहिँ, इस्यु गरेको समयमा चाहिँ, इस्यु गर्दाखेरि चाहिँ बजारमा जति छ चलन चल्तीको ब्याजदर त्यति नै ब्याज दिएर इस्यु गर्छ, त्यति नै ब्याज तोकेर इस्यु गर्छ। तर अब एकचोटि इस्यु गरिसकेपछि जस्तै कुनै पनि कम्पनीले यो 10% ब्याज दिन्छु भनेर 15 वर्षको लागि बोन्ड इस्यु गर्यो, 10% ब्याज दिन्छु भनेको छ भने 15 वर्षसम्म 10% दिनु पर्यो क्या। सुरुमा इस्यु गर्दाखेरि जुन त्यो 10% निर्धारण गर्छ नि, हो त्यो मार्केट इन्ट्रेस्ट रेटको बेसिसमा हुन्छ। तर अब पछि इस्यु गरिसके पछाडि नि भविष्यमा गएर चाहिँ अब 15 वर्षसम्म 10% दिइरहेको छ, 10% दिन्छु भनेको छ भने, तर मार्केटमा अन्य कम्पनीले दिने इन्ट्रेस्ट रेटहरू चाहिँ परिवर्तन हुन सक्छ, मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्जेबल किसिमको हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। अरू मार्केटमा चाहिँ अरू कम्पनीले अब पछि पछि बोन्डहरू इस्यु गर्न थाल्यो भने तिनीहरूले चाहिँ अरू अरू अझै धेरै धेरै ब्याज दिन सक्छन् अथवा थोरै थोरै ब्याज दिन सक्छन् भन्न खोजेको है त ल। त्यही भएर हामीले यो 12 बखडा लफडा केही नबुझ्दाखेरि पनि हुन्छ क्या। जहिले पनि कुपन इन्ट्रेस्ट रेट के को बेसमा हुन्छ? मार्केट इन्ट्रेस्ट रेटकै बेसमा हुन्छ। जब कम्पनीले बोन्ड इस्यु गर्छ, जब कम्पनीले बोन्ड इस्यु गर्छ तब coupon interest rate market interest रेटकै बेसमा हुन्छ र इस्यु गर्दाखेरि जति प्रतिशत ब्याज दिन्छु भनेको हुन्छ नि, हो त्यो म्याचुरिटी पिरियडसम्मै त्यति प्रतिशतै ब्याज दिन्छ। जस्तै 20 वर्षको म्याचुरिटी पिरियड छ भने सुरुमा इस्यु गर्दाखेरि 5% ब्याज दिन्छु भनेको छ भने 20 वर्षको लागि 5% ब्याज दिन्छ। त्यही भएर कन्स्टेन्ट हुन्छ यो कुपन इन्ट्रेस्ट रेट, तर मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्जेबल हुन्छ। बजारमा अन्य कम्पनीले दिने ब्याज दर चाहिँ परिवर्तन भइरहेको हुन सक्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। त्यही भएर हेर्नु त, यो हामीले के बुझ्यौँ त? Coupon interest rate is base on market interest rate. Coupon interest rate भनेको पनि मार्केट इन्ट्रेस्ट रेटकै बेसमा हुन्छ, मार्केट इन्ट्रेस्ट रेटमै आधारित भएर दिएको हुन्छ। When it is issue, त्यो इस्यु गर्दा सुरुमा बोन्ड इस्यु गर्दा चाहिँ त्यस्तो हुन्छ, बट आफ्टर इस्यु पिरियड, त्यो इस्यु पिरियड पछाडि coupon interest rate is constant over the maturity, maturity पिरियडसम्मै त्यो एउटै भइरहेको छ। इस्यु गर्दाखेरि बोन्डहरू इस्यु गरेर जति प्रतिशत ब्याज दिन्छु भनेर ऋण लिएको छ त्यो ब्याज त्यति नै दिइरहेको छ म्याचुरिटी पिरियडभरि। And market interest rate is changeable, यो मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्जेबल हुन्छ, बजार ब्याज दर चाहिँ परिवर्तन हुन सक्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। यो पनि भयो। अनि अब यहाँ के भन्दैछ भनेदेखि सी नम्बरमा at what price could it be sold and purchase from a dealer भन्दैछ। यहाँ हेर्नु त, एट what price, अब कति प्राइसमा it could be sold to यसलाई बेच्न सकिन्छ अरे एन्ड पर्चेज फ्रम डिलर, कति प्राइसमा डिलरलाई बेच्न सकिन्छ, कति प्राइसमा डिलरबाट किन्न सकिन्छ भन्दैछ। हेर्नु त यो सोल्ड टु कसलाई, सोल्ड टु डिलर, डिलरलाई कतिमा बेच्न सकिन्छ र यो डिलरबाट पर्चेज फ्रम डिलर, डिलरबाट कतिमा किन्न सकिन्छ, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई बेच्ने प्राइस भनेको त आस्क प्राइस हो नि त, डिलरलाई बेच्ने प्राइस भनेको त आस्क प्राइस हो नि त, डिलरबाट किन्ने प्राइस भनेको पनि हामीहरूको के हो त, त्यो आस्क प्राइसै हो नि त, होइन भन्नु त? यो एउटै कुरा भन्दैछ है त। ल, सेलिङ प्राइस पनि निकालेको छ, निकाल्न चाहिँ हेर्नु त at what price could it be sold to, कतिमा बेच्न सकिन्छ डिलरलाई, डिलरलाई कतिमा बेच्न सकिन्छ त, यी डिलरलाई बेच्ने, सरी मैले माथिकै हेरेको छु है, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई कतिमा बेच्न सकिन्छ, यो डिलरलाई कसले बेच्छ, इन्भेस्टरले, डिलरलाई इन्भेस्टरले बेच्छ है त। ल, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई बिक्री गर्ने प्राइस भनेको हामीहरूको बिड प्राइस हो है त। इन्भेस्टरले सेल गर्छ, कसलाई सेल गर्छ, डिलरलाई, इन्भेस्टर सेलिङ टु कसलाई, डिलर, DEALER dealer. यो इन्भेस्टरले पर्चेज गर्छ कोबाट, फ्रम डिलरबाट है, DEALER dealer भनेर बुझ्नुपर्छ। नझुकिनु ल, यसलाई लेखिराख्नु है त। ल, झुकिन्छ है फेरि एक्जाममा, हेर्नु त, झुकिन नपाइ है त, अब झुकिनु हुँदैन है त हामीहरूले। हेर्नु त, at what price could it be sold to dealer, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई बिक्री गर्ने प्राइस भनेको यो डिलरलाई बिक्री गर्ने प्राइस कसले, इन्भेस्टरले बेच्छ डिलरलाई, यस इन्भेस्टरको सेलिङ प्राइस इन्भेस्टरले डिलरलाई बेच्ने होला। हेर्नु त यसरी सोध्छ, at what price could it be sold to dealer, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई बिक्री गर्ने प्राइस भनेको कसले, इन्भेस्टरले बेच्छ क्या डिलरलाई, भनेको त्यो बिड प्राइस हो। अनि कतिमा किन्न सकिन्छ फ्रम डिलर, डिलरबाट कतिमा किन्न सकिन्छ, यो डिलरबाट कतिमा किन्न सकिन्छ त, त्यो भनेको आस्क प्राइस हो। ल, डिलरलाई बिक्री गर्ने प्राइस बिड प्राइस हो, डिलरबाट खरिद गर्ने प्राइस आस्क प्राइस हो। इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेर्दा, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेर्दाखेरि त्यस्तो हुन्छ, इन्भेस्टरको दृष्टिकोणबाट हेर्दाखेरि त्यस्तो हुन्छ। फेरि डिलरको दृष्टिकोणबाट हेर्दाखेरि त हामीहरूको अर्को कुरा छँदैछ है त। ल, अब जे भने पनि नि, अब यो 12 बखडा हामीले टाउको दुखाइराख्नु पर्दैन। डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरबाट कतिमा किन्न सकिन्छ भन्ने शब्द आयो भने आस्क प्राइस र बिड प्राइस निकालिदिने सकिहाल्यो, आस्क प्राइस र बिड प्राइस निकालिदिने सकिहाल्यो है त। ल, त्यही भएर अहिले चाहिँ हामीहरूले कसरी बुझौँ त, यो हामीहरू at what price could it be sold to dealer, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई बिक्री गर्ने प्राइस कसले बेच्छ डिलरलाई, इन्भेस्टरले बेच्छ डिलरलाई, डिलरबाट किन्ने पनि इन्भेस्टर हो, डिलरलाई बेच्ने पनि इन्भेस्टर हो। त्यही भएर हेर्नु त, at what price could it be sold to dealer, डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई यो इन्भेस्टर सेलिङ टु डिलर, डिलरलाई कतिमा बेच्न सकिन्छ, बिड प्राइस जति छ त्यतिमै बेच्न सकिन्छ है त। ल, त्यही भएर हेर्नु त हामीहरू लेख्छौँ यहाँनिर सी नम्बरमा गएर सेलिङ प्राइस टु डिलर, यो selling price to dealer, DEALER, डिलरलाई कतिमा बेच्न सकिन्छ भनेको यो के हो त, बिड प्राइस हो है त। ल, डिलरलाई कतिमा बेच्न सकिन्छ भनेको के हो त, बिड प्राइस हो। अब बिड प्राइस कसरी निकाल्ने, बिड कोटबाट बिड प्राइस निस्किन्छ, बिड कोटबाट बिड प्राइस निस्किन्छ, बिड कोटबाट बिड प्राइस निस्किन्छ है त। बिड कोट कति छ, 108 NDS 04 छ। अब यसलाई कन्भर्ट गर्न त हामीले सिकिसकेको छ, 108 NDS 04, 108 NDS, 108 को 108 प्लस त्यो 04 छ नि, यसलाई 32 ले भाग गर्नु पर्यो ल, पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो नि त। हो, यति पर्सेन्ट अफ यो के को हुन्छ, फेस भ्यालुको हुन्छ, त्यो 1000 रुपियाँ हुन्छ। ल, हेर्नु त हामीले के बुझ्नु पर्यो त, अब हामीले यो डिलरलाई बेच्ने प्राइस भनेको डिलरलाई कसले बेच्छ, इन्भेस्टरले बेच्छ नि त। त्यही भएर हो त्यो इन्भेस्टरले सेल गर्छ कसलाई, डिलरलाई। हो, डिलरलाई कतिमा बेच्न सकिन्छ भनौँ भने बिड प्राइस, डिलरबाट कतिमा किन्न सकिन्छ भनौँ भने डिलरबाट कसले किन्छ, इन्भेस्टरले। त्यही भएर त्यो चाहिँ आस्क प्राइस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यस्तो ल कन्फ्युजै भयो भने पनि डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरबाट कतिमा किन्न सकिन्छ भनौँ भने बिड प्राइस र आस्क प्राइस निकालिदिने, छोडिदिने, सकिहाल्यो। ल, अब यो गर्दाखेरि कति आउँछ हेर्नु त। ल, अब यो गर्दाखेरि कति आउँछ, यो 108 को 108 भयो प्लस यहाँ कति आउँछ भन्नु त, 04 कामुनी 32 गर्दाखेरि 0.0125, 0.0125 यो पर्सेन्ट हुन्छ अफ के को हुन्छ त, हजारको हुन्छ है त। ल, हजारको हुन्छ। अब यो गर्दाखेरि हेर्नु त कति आउने रहेछ, यो 108.108.0125 पर्सेन्ट अफ के को रहेछ? यो हजारको रहेछ। ल अब यसलाई पुरा गर्दाखेरि हामीहरूको कति आउने रहेछ भन्नु त? ल यसलाई पुरा गर्दाखेरि यो 108.0125 डिभाइड बाई 100 इन्टु 1000 गर्दाखेरि आउने रहेछ हामीहरूको 1080.125। ल यो 1080.125, मैले यसलाई अझै सानो बनाइदिएँ, 1080 पोइन्ट के रहेछ? 125 रहेछ। ल यो 1080.125 रहेछ हामीहरूको यो बिट प्राइस। भन्नुको मतलब डिलरलाई कतिमा बेच्न सकिन्छ भनेको छ। डिलरलाई बेच्ने भनेको कसले हो त? इन्भेस्टरले बेच्ने। कसलाई बेच्छ? डिलरलाई बेच्छ। इन्भेस्टरले किन्दा पनि डिलरबाटै किन्छ, इन्भेस्टरले बेच्दा पनि डिलरलाई नै बेच्छ भनेर बुझ्नु पर्यो क्या। त्यही भएर इन्भेस्टर डिलरलाई कतिमा बेच्न सकिन्छ भनेको छ, कसले बेच्छ? इन्भेस्टरले बेच्छ भनेको त्यो बिट प्राइस रहेछ है त। ल त्यो के रहेछ त? बिट प्राइस 1081.25 आयो हामीहरूको, 1081.25 आउनु पर्नेमा 1080.25 आउँदैछ है त। ल 04 दिएको छ, 04 का मुनि 32 गर्दाखेरि हामीहरूको क्यालकुलेसनमा इरर भए जस्तो छ, हामीहरूको क्यालकुलेसनमा इरर भए जस्तो छ। हेर्नु त 04 का मुनि 32, यो 4 का मुनि 32 मात्रै गरिदियो कि क्या हो? 4 का मुनि 32 मात्रै गरिदिएको छ कि क्या हो? 04 छ, 4 का मुनि 32। हेर्नु त हामीहरूलाई त यहाँ 04 दिएको छ, यो 04 दिएको छ है त, यहाँ 04 उसले चाहिँ 4 मात्रै गरिदिए जस्तो छ। 04 का मुनि 32, 04 का मुनि 32, त्यो 4 का मुनि 32 मात्रै गर्दा प्लस अनि 108 गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्दैछ? 4 का मुनि 32 मात्रै गर्दैछ ल, तर त्यो 04 हो है त। ल यो 04 ल उसले चाहिँ 4 का मुनि 32 मात्रै गरेर निकालेको रहेछ। 4 का मुनि 32 भनेको त अब एउटै हो, हुन त एउटै आउनुपर्ने हो, हुन चाहिँ 04 का मुनि 32, 04 का मुनि 32 गर्दाखेरि मेरो चाहिँ मिस्टेक भएछ है त यहाँनिर। ल 0.04 का मुनि 32 छ है त, 04 का मुनि 32 भनेको कति आउँछ? 0.125 भनेर आउँछ। ल 04 का मुनि 32 गरिदिनु त 0.125 आउँछ, अनि प्लस 108 गर्दाखेरि 108.125, 108.125, 108.125 आउँछ है त पर्सेन्ट अफ हजार। ल 108.125 पर्सेन्ट अफ हजार भनेको यो कति आउँछ त हामीहरूको 1081.25 भनेर आउँछ। ल यसरी। ल ठिक छ, अब 04 का मुनि 32 मैले यहाँनिर मिस्टेक गरेको छु ल, अलिकति 0 पोइन्ट लेखेर। लु यो भयो के भयो त हामीहरूको सेलिङ प्राइस टु डिलर भनेकै बिट प्राइस हो। अब अर्को के भनेको छ अरे हेर्नु त, यहाँ अर्को के भनेको छ भनेदेखि यो पर्चेज फ्रम डिलर, डिलरबाट कतिमा किन्न सकिन्छ, कसले किन्छ? इन्भेस्टरले किन्छ है, इन्भेस्टरले किन्छ डिलरबाट कतिमा किन्न सकिन्छ भने आस्क प्राइस। ल पर्चेज प्राइस फ्रम डिलर, यहाँ हेर्नु त पर्चेज फ्रम डिलर, डिलरबाट कतिमा किन्न सकिन्छ, कसले किन्छ? इन्भेस्टरले, त्यो भनेकै आस्क प्राइस हो। ल डिलरलाई कतिमा बेच्न सकिन्छ, डिलरलाई कतिमा किन्न सकिन्छ डिलरबाट भनौँ भने बिट प्राइस र आस्क प्राइस त्यही निकाल्नु पर्ने होला। तर यो बुझेको झनै राम्रो। ल हेर्नु त सजिलो पनि छ नि त। यहाँ हेर्नु त यो डिलरबाट कतिमा किन्न सकिन्छ, पर्चेज फ्रम डिलर, डिलरबाट कतिमा किन्न सकिन्छ, at what price purchase from dealer, डिलरबाट कतिमा किन्न सकिन्छ भन्दैछ, कसले किन्छ? इन्भेस्टरले किन्छ। त्यही भएर इन्भेस्टरले कतिमा किन्छ त डिलरबाट भनेको के रहेछ त यो आस्क प्राइस रहेछ है त। ल त्यही भएर पर्चेज फ्रम डिलर, हेर्नु त यो purchase from dealer, purchase price from dealer, DALER dealer भनेको यो के रहेछ? यो आस्क प्राइस रहेछ। अब आस्क प्राइस हेर्नु त, त्यो आस्क कोडको आधारमा आस्क प्राइस निकालिन्छ। ल आस्क कोडको आधारमा के निकालिन्छ? Ask price. आस्क कोड कति छ? 108, यो पर्सेन्ट हुन्छ, अनि 07 का पनि 32, यो पछाडिको एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्ने, 108 छँदैछ, 108 छँदैछ प्लस 07 का मुनि कति हुन्छ? 32। अब यो दुइटै केमा गयो? पर्सेन्टेजमा गयो। यो के को पर्सेन्ट त? हजारको हुन्छ है त। ल अब यो 108 को 108 भइहाल्यो प्लस अब 7 का मुनि 32 गर्दा कति आउँछ भन्नु त? 7 का मुनि 32 गर्दा 0.21875, ल 0.21875 भनेर आउँछ यो पर्सेन्ट है त। यो पर्सेन्ट अफ के को हुन्छ? हजारको हुन्छ। ल अब यो गर्दाखेरि हेर्नु त, गर्दाखेरि हामीहरूको 108, अब यो जोड्दाखेरि कति आउँछ?
108.21875% अफ के को रहेछ? यो हजारको रहेछ। लु गर्नु त, उता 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 पर पुगिसक्यो। अब यसको यति प्रतिशत भनेको कति आउँछ त? 108.21875% अफ हजार भनेको छ ल। हजारको त्यति प्रतिशत निकाल्ने त ल, हजारको त्यति प्रतिशत निकाल्ने त भनेको 108.21875 डिभाइड बाई 100 इन्टु हजार गर्दा 1082.18, 1082, 1082.1875 रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ है त। 1082.1875 रहेछ भन्ने कुरा बुझ्यौँ, यो पनि भयो ल। अनि हामीलाई अर्को के भनेको छ भनेदेखि डी नम्बरमा हेर्नु त, यो डी नम्बरमा दिएको छ नि what does the change यति मिन भन्दैछ। यो चेन्ज छ नि, यो चेन्ज अब यतापट्टि एनडिएसमा दिइसकेपछि यो चेन्ज पनि एनडिएसमै हुन्छ ल। त्यही भएर यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नुपर्छ। अब यो चेन्ज भनेको चाहिँ बिट प्राइसमा आएको चेन्ज हो क्या। यो अहिलेको जुन बिट प्राइस छ नि, अघिल्लो दिनको बिट प्राइसबाट यतिले बढेर अहिलेको बिट प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ ल। त्यही भएर यो चेन्ज प्लस 9 इम्प्लाइज that यसले केलाई जनाउँछ त भनेदेखि हेर्नु त, यो चेन्ज एबिसिडी नम्बरमा यो change plus 9 implies that current bid price is increase by यो 9 मुनि 32%। यो पर्सेन्टमा हुन्छ क्या। यहाँ हेर्नु त चेन्ज यति छ नि, त्यो यतापट्टिको सबै एनडिएसमा दिँदाखेरि उतापट्टिको त्यो चेन्ज पनि एनडिएसमै हुन्छ है त ल। त्यही भएर यो चेन्ज यति implies that current bid price, त्यो बिट प्राइसमा आएको चेन्जेस हो है त ल। Current bid price is increase by, अब त्यो एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्ने है, इन्क्रिज बाई यति पर्सेन्ट अफ फेस भ्यालुको हुन्छ है, भनेपछि यति पर्सेन्ट अफ फेस भ्यालुको हुन्छ। यसको मतलब कति? अब 9 मुनि 32 भनेको कति आउँछ भन्नु त? 9 मुनि 32 भनेको 0.28125 आउँछ। अब that is यो भनेको यसलाई भाग गर्दाखेरि 0.28125% अफ हजार भनेको यो कति आउने रहेछ भन्नु त? अर हजारको त्यति प्रतिशत भनेको कति आउँछ? डिभाइड बाई 100 अनि इन्टु हजार गर्दाखेरि 2.81, यो रुपिज 2.8125, 2.8125। हेर्नु त यो चेन्ज यति implies that current bid price, अहिलेको बिट प्राइस चाहिँ बढेको हो क्या। अब यो एनडिएस हो, त्यसलाई पर्सेन्टमा लान 9 मुनि 32%ले बढेको, के को त्यति पर्सेन्ट त भन्दा त्यो फेस भ्यालुको त्यति प्रतिशत भन्ने हुन्छ ल। फेस भ्यालुको त्यति प्रतिशतले बढेको हो, that is 9 मुनि 32 भनेको यति पर्सेन्ट अफ हजार भनेको यति प्रतिशतले बढेको हो, यति रुपियाँले बढेको हो as compare to previous day, PREVIOS, previous day bid price भनेर हामीहरूले भन्नु पर्यो ल। प्रिभियस डे बिड प्राइस भनेर हामीहरूले यसरी भन्नु पर्यो। हेर्नु त त्यो चेन्ज भनेको 9 छ नि प्लस, त्यो भनेको के रहेछ त एनडिएस, किनभने यतापट्टिको एनडिएस दिइसकेपछि त्यो चेन्ज पनि हाम्रो एनडिएसै हुन्छ है त ल। त्यही भएर हो त्यो 9 implies that the current bid price, अब अहिलेको बिड प्राइस चाहिँ बढेको हो, त्यो 9 मुनि 32%ले बढेको, के को त भन्दा फेस भ्यालुको। फेस भ्यालु भनेको कति हुन्छ? हजार, हजारको त्यति प्रतिशतले बढेको, that is त्यो भनेको कति हो? 9 मुनि 32 भनेको यति पर्सेन्ट, किनभने त्यो 9 एनडिएस हो, 32ले भाग गर्दा पर्सेन्टमा जान्छ नि त, हो यति पर्सेन्ट अफ हजार, हजारको यति प्रतिशत भनेको यतिले बढेको compare to previous day bid price, अघिल्लो दिनको बिड प्राइस भन्दा अहिलेको बिड प्राइस चाहिँ यति रुपियाँले बढेको हो भन्ने अर्थ लाग्छ है त ल। त्यो चेन्ज भनेको चाहिँ बिड प्राइसमा आएको चेन्ज हुन्छ है त। यो पनि हामीहरूको भयो। अब एबिसिडी ई नम्बरमा हेर्नु त, ई नम्बरमा के दिएको छ त हामीहरूलाई? यसैको ई नम्बरमा what does the ask yield यति मिन भन्दैछ। यो आस्क यिल्ड भनेको के हो त? Ask yield 5.47 implies that the yield to maturity of the bond is यति पर्सेन्ट। यो आस्क यिल्ड भनेको के हो त? यिल्ड टु मेच्युरिटी हो, वाइटिएम हो, बोन्डको के हो त? वाइटिएम हो भन्ने अर्थ लाग्छ ल। 5.47 हेर्नु त, 5.47 आउँछ है त एक्जाममा। हेर्नु है, यो आस्क यिल्ड 5.47, 5.47% यो implies that, यो implies that Implies that the yield to maturity, यो yield to maturity of the bond is, yield to maturity of the bond is कति रहेछ त? 5.47%। It is calculated on the basis of, on the यो basis of ask price, ask price, त्यो आस्क प्राइसको बेसिसमा यो निकालिन्छ है त। ल, अब यो आस्क प्राइसको बेसिसमा निकालिन्छ। यसमा चाहिँ बोन्डको म्याचुरिटी पिरियडहरू पनि चाहिन्छ, coupon interest rate, market interest रेटहरू पनि चाहिन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ के रहेछ त? आस्क यिल्ड भनेको बोन्डको यिल्ड टु म्याचुरिटी हो। ल, आस्क यिल्ड भनेको के रहेछ त? बोन्डको यिल्ड टु म्याचुरिटी हो, YTM हो। यो चाहिँ आस्क प्राइसको आधारमा निकालिन्छ भनेर बुझ्नु पर्यो र यो टाइपको पनि क्वेसन चाहिँ हामीहरूलाई एक्जाममा आउन सक्छ, तयारीमा चाहिँ बसिदिनु होला है त। ल, यस्तो खालको क्वेसन पनि एक्जाममा सोध्न सक्छ, त्यही भएर तयारीमा चाहिँ तपाईँहरूले बसिदिनु होला। अब हेर्नु त, यो कति सजिलो क्वेसन छ हेर्नु। यो मुख मिठा गर्नलाई बिचबिचमा हामीहरूलाई गजबका बेजती क्वेसनहरू राखिदिएका छन्। Assume you are considering buying 10,000 face value, यो 10,000 रुपियाँ फेस भ्यालु रहेछ। यो 90 दिनको ट्रेजरी बिल, 90 दिनको ट्रेजरी बिल, 91 दिनको ट्रेजरी बिल भनौँ भने यो ट्रेजरी बिलको के हुन्छ? म्याचुरिटी पिरियड हुन्छ होइन। त्यही भएर हेर्नु त, हामीलाई के दिएको रहेछ? यो 10,000 रुपियाँ फेस भ्यालु भनेर दिएको रहेछ है। यसको हामीलाई के दिएको रहेछ? फेस भ्याल्यु अफ यो टिबिली, ट्रेजरी बिलको फेस भ्यालु भनेको यो एफभीले डिनोट हुन्छ, 10,000 रुपियाँ दिएको रहेछ ट्रेजरी बिलको फेस भ्याल्यु होइन। अनि 90 डेज ट्रेजरी बिल भनेको त्यसको म्याचुरिटी पिरियड, ल 90 दिन, 91 दिन, 13 हप्ता, 6 महिना भनौँ भने यो ट्रेजरी बिलको के हो त? म्याचुरिटी पिरियड हो। यो maturity period of यो टी बिल, ट्रेजरी बिलको म्याचुरिटी पिरियड भनेको यो टी हो, दिएको रहेछ हामीहरूलाई 90 डेज, 90 दिन दिएको रहेछ ट्रेजरी बिलको maturity period. Issue today by Nepal Rastra Bank, किनभने यो ट्रेजरी बिल भनेको गभर्मेन्ट सेक्टरको बिल हो, गभर्मेन्ट सेक्टरको सेक्युरिटी हो। जब गभर्मेन्टलाई एक वर्षभन्दा कम्ती समयको लागि पैसाको आवश्यकता पर्छ तब गभर्मेन्टले ट्रेजरी बिल इस्यु गर्छ, तर गभर्मेन्टको ट्रेजरी बिलको इस्यु गरिदिने जिम्मा चाहिँ सेन्ट्रल ब्याङ्कले लिएको हुन्छ क्या। अब सेन्ट्रल ब्याङ्कले ट्रेजरी बिलहरू इस्यु गरिदिन्छ, सेन्ट्रल ब्याङ्क आफैले पनि ट्रेजरी बिलमा लगानी गर्न चाहिँ पाउँछ फेरि, ल त्यस्तो पनि हुन्छ। हेर्नु त, यो म्याचुरिटी पिरियड चाहिँ कति दिएको रहेछ त? 90 दिन, 90 डेज ट्रेजरी बिल भनेको 90 दिनको म्याचुरिटी पिरियड भएको ट्रेजरी बिल रहेछ। अनि issue today at Nepal Rastra Bank, the bill is selling. अब यो ट्रेजरी बिलको selling price, quoted price, current price होइन, ट्रेजरी बिलको selling price, issue price, purchase price भनौँ भने यो price of the treasury bill हुन्छ। हेर्नु त, यो bill selling price of the treasury bill, यो के दिएको रहेछ? सेलिङ प्राइस, प्राइस अफ यो ट्रेजरी बिल भनेर दिएको रहेछ। ल, सेलिङ प्राइस भनेको यसको के हुन्छ त? यो प्राइस हुन्छ। प्राइस भनेको हामीहरूलाई कति दिएको रहेछ? रुपिस 9,675 भनेर यसरी दिएको रहेछ। र ए नम्बरमा हामीहरूलाई के भन्दैछ भने what is the annual discount base on selling price of the treasury bill. अब डिस्काउन्ट यिल्ड निकाल्नु भन्दैछ। अब हामीले त अगाडि पनि डिस्कस गरेका थियौँ नि त होइन। जस्तै ट्रेजरी बिलमा सेक्युरिटी गरिसके पछाडि, सरी ट्रेजरी बिलमा लगानी गरिसकेपछि अथवा यसरी सर्ट टर्म पिरियडको सेक्युरिटीमा लगानी गरिसकेपछि इन्भेस्टरको फाइदा भनेको दुई तरिकाबाट निकालिन्थ्यो। एउटा एनुअल डिस्काउन्ट रेट थियो, अर्को हामीहरूको के थियो? एनुअल इक्विभ्यालेन्ट यिल्ड थियो है त। ल, त्यही भएर यहाँ हामीहरूलाई के भन्दैछ? What is the annual discount base on the selling price भन्दैछ। यो हामीले के निकाल्नु पर्यो त? यो एनुअल डिस्काउन्ट यिल्ड निकाल्नु पर्यो है त। एनुअल डिस्काउन्ट यिल्ड भनेको एडिवाई। एनुअल डिस्काउन्ट यिल्ड भनेको कसरी निकालिन्छ? Face value minus price divided by के हुन्छ? Face value. हेर्नु ल, हामीले पहिलो दिन लेखेको फर्मुलाहरूलाई फेस भ्यालु माइनस प्राइस का मुनि फेस भ्यालु इन्टु 360 का मुनि के हुन्छ? म्याचुरिटी पिरियड भन्ने हुन्छ नि त। यो डिस्काउन्ट यिल्ड निकाल्न, यो डिस्काउन्ट यिल्ड भनेको हामीहरू फेस भ्यालुको बेसमा निकाल्छौँ, वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनमा। अब फेस भ्यालु भनेको कति दिएको छ यहाँ? 10,000 दिएको रहेछ। फेस भ्यालु यो 10,000 भयो माइनस अब यसको प्राइस भनेको कति दिएको छ? 9,675, 9,675 दिएको रहेछ यसको प्राइस भनेको, डिभाइड बाई फेस भ्यालु भनेको हामीलाई 10,000 दिएको रहेछ इन्टु यो 360 डिभाइड बाई यसको म्याचुरिटी पिरियड भनेको 90 दिन भनेर दिएको रहेछ। हेर्नु त कति गजब सजिलो छ, यो त हामीले जानेकै हो ल, त्यही भएर मैले अलिकति फास्ट लगेँ है त यसलाई। ल, अगाडि पनि धेरैचोटि गरिसकेको हो। अब यो गर्दाखेरि हेर्नु त 10,000मा 9675 घटाउँदाखेरि 325 भनेर आउने रहेछ। यो 325 भनेर आउने रहेछ, डिभाइडेड बाई यो 10,000 भयो, इन्टु 360 का मुनि 90 भनेको यो 4 हुन्छ है त। ल, अब यसलाई गर्दाखेरि 325 डिभाइडेड बाई 10,000 हुन्छ, अनि इन्टु 2 गर्दाखेरि हामीहरूको 0.065 भनेर आउने रहेछ। ल, यो भनेको हामीहरूको 0.065 भनेर आउने रहेछ। 0.065, 9675 दिएको छ, 10,000 90 दिन दिएको छ। ल, 9 चौको 36, यो आउँछ 325 divided by 10,000 into चाहिँ 4 है त। मैले चाहिँ 2 गरेँ, गर्दाखेरि हामीहरूको 13%, 0.13 अथवा यो कति हुन्छ 13% भनेर यसरी आउने रहेछ। यो पनि हामीहरूको भयो। अब बी नम्बरमा हेर्नु त, यो एनुअल डिस्काउन्ट रेट भयो, यो डिस्काउन्ट बेसमा भन्दैछ नि त होइन, एनुअल डिस्काउन्टमा डिस्काउन्ट रेट निकाल्नु भन्दैछ। What is the annual discount base on the selling price of the bill, त्यो सेलिङ प्राइसको बेसमा एनुअल डिस्काउन्ट निकाल्नु अरे, डिस्काउन्ट रेट निकाल्नु अरे। हामीले अगाडि पनि डिस्कस गरेका थियौँ नि, यसरी ट्रेजरी बिलमा लगानी गरिसकेपछि लगानीकर्तालाई हुने जुन फाइदा छ नि हो, त्यसको क्यालकुलेसन दुई तरिकाबाट गर्न सकिन्छ नि त, एउटा एनुअल डिस्काउन्ट रेट, अर्को एनुअल इक्विभ्यालेन्ट यिल्डबाट। यहाँ भनेको छ एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नु भन्दैछ है, दुई तरिकाबाट गर्न सकिन्छ। हेर्नु त, यो निकाल्नु पर्ने रहेछ एनुअल EQUIVALENT equivalent yield भन्दैछ है त, एनुअल इक्विभ्यालेन्ट यिल्ड भन्दैछ। अब एनुअल इक्विभ्यालेन्ट यिल्ड कसरी निकाल्न सकिन्छ त? Face value minus price, face value minus price. अघि चाहिँ हामीले फेस भ्यालुको बेसमा निकालेका थियौँ डिस्काउन्ट रेट, अब इक्विभ्यालेन्ट भनेको चाहिँ प्राइसको बेसमा निकाल्ने हो, इन्टु 365। अब चाहिँ अघि वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनमा गरियो, अब चाहिँ वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनमा गर्नु पर्यो। अब यहाँ हेर्नु त, फेस भ्यालु भनेको त्यही 10,000 हुन्छ, प्राइस भनेको 9,675 हुन्छ, डिभाइडेड बाई के हुन्छ, प्राइस भनेको 9,675 हुन्छ, इन्टु 365 का मुनि के हुन्छ, 90 हुन्छ। लु यसलाई अब पुरा गरिदिउँ ल। कसरी पुरा गर्ने त भनेदेखि पहिले यति गरौँ त, अब एकैचोटि मैले यो निकाल्ने ल। यसमा यो घटाउँदा त 325 आउँछ, अघि पनि हामीले घटाएर निकालेकै हो हैन, यो 325 आउँछ डिभाइडेड बाई 9,675 गर्दाखेरि आउँछ हामीहरूको 0.0335 आउँछ, अनि इन्टु 365 का मुनि कति हुन्छ, 90 हुन्छ, गर्दाखेरि 0.1362 आउने रहेछ। ल 0.1362 और यो 13 पोइन्ट कति रहेछ त, 62% भनेर हामीहरूको यसरी आउने रहेछ। यो हामीहरूको के भयो त, एनुअल इक्विभ्यालेन्ट यिल्ड भयो। अब कहिलेकाहीँ ल हामीहरूलाई के भन्छ भनेदेखि इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्छ यिनीहरू हामीहरूलाई के भन्छ, इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्छ। हेर्नु है त, ल भनेको त छैन यो क्वेसनमा, इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्छ है त। इफेक्टिभ एनुअल यिल्ड भनेको इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्यो भने चाहिँ हामीहरू के हुन्छ भने 1 प्लस होल्डिङ पिरियड रिटर्नको होल पावर m minus 1 हुन्छ। यो पनि जानिराखौँ ल, यो पनि जानिराखौँ। हेर्नु त, ल 1 प्लस हामीहरूको यो यति गरेको हुन्छ नि, यो यसलाई चाहिँ भन्छ होल्डिङ पिरियड रिटर्न भन्छ क्या। यति हामीले यति गरेर निकाल्छौँ नि भ्यालु हो। यहाँ सुन्नु है, जुन हामीले एनुअल इक्विभ्यालेन्ट यिल्ड हुन्छ नि, यो एनुअल इक्विभ्यालेन्ट यिल्डमा यतिलाई चाहिँ होल्डिङ पिरियड रिटर्न भनिन्छ ल। यति भागलाई के भनिन्छ, होल्डिङ पिरियड रिटर्न भनेर भनिन्छ। अब यति गर्दाखेरि कति आउँछ त यहाँ हेर्नु त, जस्तै 10,000 छ, 10,000 माइनस 9,675 छ, अनि डिभाइडेड बाई 9,675 गर्दा हो, त्यति गर्दा 0.03359 हो। यति भनेको चाहिँ होल्डिङ पिरियड रिटर्न हो ल। यति भनेको चाहिँ के हो त हाम्रो होल्डिङ पिरियड रिटर्न HPR हो। यो 0.03359 आउने रहेछ है। यो कति आउने रहेछ, 0.03359 आउने रहेछ ल यति गर्दाखेरि। अनि होल पावर यो एम भनेको कसरी निकालिन्छ थाहा छ? एम भनेको 365 का पनि टी गरेर निकालिन्छ है। हेर्नु त, अब यो जोड्दाखेरि हामीहरूको आउँछ 1.03359 भन्ने आउँछ। अनि होल पावर अब 365 का मुनि हेर्नु त, 365 का मुनि टी भनेको म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड भनेको 90 छ माइनस 1 भन्ने हुन्छ। ल अब यो गर्दाखेरि हेर्ने त 1.03359 हुन्छ। अब एकैचोटि गर्दा हुन्छ यसलाई, जस्तै अब क्यालकुलेटरमा गर्दा चाहिँ हामीहरूको 1.03359 को पावर गर्ने, पावर गरिसकेपछि ब्राकेट थिच्ने, पावरमा ब्राकेट यस्तोलाई ब्राकेट लाउने, ब्राकेट 365 का मुनि 90 गर्ने, अनि त्यो पावरलाई ब्राकेट बन्द गर्ने, गर्दा 1.1433, यो गर्दा 1.1433 माइनस 1 आउने रहेछ। यो गर्दा 0.1433 अर हामीहरूको के रहेछ 14.33% भनेर यो चाहिँ हामीहरूको के भयो त इफेक्टिभ एनुअल यिल्ड भयो। ल एक्जाममा ल इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्नु भने हामीले बुकतिर त गरेको थियो होइन, तर अब यहाँनिर हामीहरूलाई क्वेसन भनेको छ छैन, अब गर्दै जाँदा हामीहरू थाहा पनि पाउँछौँ। अस्ति एउटा क्वेसन भनेको थियो होला, पेरियोडिक रेटबाट हामीहरूले गरेका थियौँ। यो जुन हामीहरूको यति छ नि हो, यो भनेको हेर्नु त यो एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नको लागि 1 प्लस यो यसलाई भन्छ होल्डिङ पिरियड रिटर्न भन्छ है त। ल यतिलाई भन्छ हामीहरूको होल्डिङ पिरियड रिटर्न भन्छ। यसरी हामीहरूले गर्नुपर्छ। ल यो त हामीहरूले थाहा पाइसकेकै कुरा पनि हो नि त होइन पहिले, त्यही भएर मैले अलिकति यसलाई हतार गरेँ। ल अब हेर्नु त हामीहरूलाई फेरि के भन्दैछ क्वेसनले भनेदेखि अर्को झन सजिलो दिएको रहेछ 14 नम्बरमा। यो 14 नम्बरको क्वेसनमा हामीहरूलाई अझै सजिलो क्वेसन के दिएको छ भनेदेखि सपोज के भन्दैछ भने suppose you wanted to buy a treasury bill. अब तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, ट्रेजरी बिल किन्न खोज्दै हुनुहुन्छ अरे, wanted to buy a treasury bill, treasury bill किन्न खोज्दै हुनुहुन्छ अरे with 280 days to maturity. यो ट्रेजरी बिलको म्याचुरिटी पिरियड 280 दिन अरे। म्याचुरिटी पिरियड हेर्नु त, यसको म्याचुरिटी पिरियड, यो maturity period of the treasury bill भनेको कति रहेछ 280 दिन भनेर दिएको रहेछ है त हामीहरूलाई। ल अब ट्रेजरी बिलको म्याचुरिटी पिरियड भनेको त लेस देन 1 इयर, एक वर्षभन्दा कम्तीकै दिन्छ हामीहरूलाई, एक वर्षभन्दा कम्तीकै हुन्छ। एक वर्षभन्दा बढी म्याचुरिटी पिरियड भएको त गभर्मेन्ट सेक्युरिटिजलाई फेरि ट्रेजरी बोन्ड, ट्रेजरी नोट्स भनिहालिन्छ नि। ट्रेजरी बिलको म्याचुरिटी पिरियड त एक वर्षभन्दा कम्तीकै हुन्छ। यहाँ हेर्नु त यो ट्रेजरी बिलको 280 दिन रहेछ म्याचुरिटी पिरियड र यसको फेस भ्यालु कति दिएको रहेछ, बाबा हेर्नु त 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख दिएको रहेछ। हो यो face value of the treasury bill भनेको कति दिएको रहेछ 50 लाख रुपिज, 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख दिएको रहेछ। How much would you have to pay, अब तपाईले त्यसलाई कति तिर्नुहुन्छ। अब कुनै पनि इन्भेस्टरले नि ट्रेजरी बिललाई कति तिर्छ अथवा इन्भेस्टरले ट्रेजरी बिल कतिमा किन्छ अथवा गभर्मेन्टले कतिमा इस्यु गरेको हो अथवा कतिमा सेल गरेको हो भनौँ भने त्यो चाहिँ ट्रेजरी बिलको प्राइस हुन्छ है त। ल यहाँ हेर्नु त how much would you have to pay, तपाईँ कति उडी उडी तिर्नुहुन्छ, उडी उडी त होइन, तपाईँ कति तिर्न तयार हुनुहुन्छ त्यसलाई भन्दैछ, तपाईँ कति तिर्नुहुन्छ त त्यो ट्रेजरी बिललाई भन्दैछ। हामी कति तिर्छौँ, त्यसको प्राइस जति हो त्यति तिर्छौँ, गभर्मेन्टले जतिमा इस्यु गर्यो त्यति तिर्छौँ, गभर्मेन्टले जतिमा सेल गर्यो हामी त्यति तिरेर किन्छौँ, त्यस्तो भन्न खोजेको क्या। त्यही भएर तपाईँ कति तिर्नुहुन्छ त्यो ट्रेजरी बिललाई, तपाईँ कतिमा किन्नुहुन्छ त्यो ट्रेजरी बिललाई, गभर्मेन्टले कतिमा सेल गर्छ त्यो ट्रेजरी बिल, गभर्मेन्टले कतिमा इस्यु गर्छ ट्रेजरी बिल भनौँ भने यो price of the treasury bill भन्ने हुन्छ है त। ल यो price of the treasury bill, यहाँ हेर्नु त price of treasury bill, treasury बिलको प्राइस भनेको हेर्ने त price of the treasury bill रहेछ हामीहरूको वाट निकाल्नु पर्यो। If the आक्स डिस्काउन्ट, यो डिस्काउन्ट कति रहेछ, डिस्काउन्ट येल भनेको आक्स डिस्काउन्ट भनेको त्यो डिस्काउन्ट येलै हो है त। ल एनुअल डिस्काउन्ट येल, डिस्काउन्ट कति दिएको रहेछ हेर्नु त, डिस्काउन्ट येल भन्न खोजेको। ल डिस्काउन्ट येल भनेको 5.49% दिएको रहेछ। हामीहरूलाई के दिएको रहेछ यो डिस्काउन्ट येल भनेर दिएको रहेछ। डिस्काउन्ट येल भनेको त्यही एनुअल डिस्काउन्ट येल हुन्छ। ल डिस्काउन्ट येल भनेको त्यही एनुअल डिस्काउन्ट येल भन्ने हुन्छ। र अब हामीहरूलाई के थाहा छ त भन्नु त, हेर्नु त हामीहरूलाई सब कुछ थाहा छ, अब हामीहरूलाई सब थोक थाहा भइसकेको छ। अब यो के रहेछ त, how much would you have to pay, तपाईँ कति तिर्नुहुन्छ त्यो ट्रेजरी बिललाई भनौँ भने त्यो ट्रेजरी बिलको प्राइस रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ है त। अब यो जुन हामीहरूलाई डिस्काउन्ट येल दिएको छ नि त, आक्स डिस्काउन्ट यति भनेको त्यो डिस्काउन्ट येल दिएको छ नि त, हो यसरी डिस्काउन्ट येल दियो भने त्यो डिस्काउन्ट येलकै फर्मुला लगाइदिने। ल हामीहरूलाई डिस्काउन्ट येल दिएको छ भने डिस्काउन्ट येलकै फर्मुला लगाइदिने, इक्विभ्यालेन्ट येल दिएको छ भने इक्विभ्यालेन्ट येलकै फर्मुला लगाइदिने, जे दिएको छ त्यही फर्मुला लगाइदिने। अब एनुअल डिस्काउन्ट येल दिएको छ, एनुअल डिस्काउन्ट येल निकाल्ने हामीहरूको फर्मुला के हुन्छ, फेस भ्यालु माइनस प्राइस का मुनि के हुन्छ, फेस भ्यालु माइनस प्राइस का मुनि फेस भ्यालु हुन्छ इन्टु 360 है त बाई म्याचुरिटी पिरियड हुन्छ। यो होइन त भन्नु त डिस्काउन्टको कुरा हुँदाखेरि फेस भ्यालुले भाग गर्ने 360 दिन। हेर्नु डिस्काउन्टको कुरा हुने बित्तिकै 5 दिन डिस्काउन्ट भयो सम्झिँदा पनि हुन्छ। वर्षमा 365 दिन हुन्छ, 365 दिनमा 5 दिन डिस्काउन्ट भयो भने 360 दिन हो भनेर बुझ्दाखेरि पनि हुन्छ। भने यो एनुअल डिस्काउन्ट यिल्ड कति दिएको छ हेर्नु त, यो एनुअल डिस्काउन्ट यिल्ड 0.0549 आउने रहेछ। 5.49 भनेको त पर्सेन्ट हटाउँदा त 0.0549 भयो नि त। कसरी पर्सेन्ट हटाइन्छ? 100ले भाग गरेर पर्सेन्ट हटाइन्छ। यो त झनै गजब तरिकाले थाहा छ हामीहरूलाई। अब हेर्नु त, यो गर्दाखेरि हामीहरूको फेस भ्यालु भनेको 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख, प्राइस हामीहरूलाई थाहा छैन, डिभाइडेड बाई 1 10 100 1000 10,000 लाख 10 लाख, अनि 360 का मुनि अब म्याचुरिटी पिरियड भनेको यो 280 दिएको छ, 280 दिनमा म्याच्योर हुने। अब यो गर्दाखेरि हेर्नु त हामीहरूको कति आउने रहेछ त, यसलाई अझै मैले स्लो तरिकाले गरेँ है त। ल हेर्नु त, 0.0549 is equal to 1 10 100 1000 10,000 lakh 10 lakh minus 50 lakh minus price divided by 1 10 100 1000 10,000 lakh 10 lakh into 360 का मुनि 280 भनेको कति आउँछ भन्नु त? 360 का मुनि 280 भनेको यो 1.285714 भन्ने आउने रहेछ। अब हेर्नु त, यो उताको जुन मल्टिप्लाईमा छ नि, मल्टिप्लाई यता आउँदा के हुन्छ? डिभाइड। यो बराबरदेखि उताको मल्टिप्लाई यो मल्टिप्लाईमा छ, मल्टिप्लाई यता आउँदा डिभाइड हुन्छ। 0.0549 divided by 1.285714 is equal to 1 10 100 1000 10,000 lakh 10 lakh minus यो प्राइस का मुनि कति हुने रहेछ? यो 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख भनेपछि अब यो भागा गर्दाखेरि कति आउँछ हेर्ने त, 0.0549 divided by 1.28 1.28 1.285714 गर्दाखेरि 0.0427 आउने रहेछ। ल यो यति गर्दाखेरि हामीहरूको 0.0427 आउने रहेछ is equal to 1 10 100 1000 10,000 lakh 10 lakh minus यो 50 लाख है त, प्राइस डिभाइडेड बाई 1 10 100 1000 10,000 लाख 10 लाख। डिनोमिनेटरमा केही छैन भने 1 हुन्छ। अब क्रस मल्टिप्लिकेसन गरिदिने। अब क्रस मल्टिप्लिकेसन यसले यसलाई गुणा गर्दाखेरि इन्टु 1 10 100 1000 10 लाख 10 लाख 50 लाख गर्दाखेरि यो 2,13,500 पोइन्ट यो 047 आउँछ। त्यसलाई लेखिनँ है मैले, ल 2-4 रुपियाँको फरक एकछिनमा पर्दा केही अब हामीहरूले औडिहाल्नु परेन। Is equal to 1 10 100 1000 10,000 lakh 10 lakh 50 lakh minus यो प्राइसको प्राइस हुन्छ। अब माइनस प्राइस बराबरदेखि यता आउँदा के हुन्छ? माइनस प्राइस बराबरदेखि यता आउँदा प्लस प्राइस हुन्छ। 1 10 100 1000 10,000 लाख 10 लाख। अब यो छ नि, यो माइनस प्राइस यता आउँदा प्लस प्राइस भयो, यो प्लस उता जाँदा माइनस 2,13,000 कति हुन्छ? 500 हुन्छ। Therefore price of the treasury bill, price of the treasury bill कति आउने रहेछ त हामीहरूको 50 लाखमा त्यो घटाउँदाखेरि 1 10 100 1000 10 लाख 10 लाख गर्दाखेरि 47 हामीहरूको 47,86,500। ल 47 लाख, यो 47,86,499 छ, यो मैले 500 नै लेखिदिएँ। ल 47,86,500, ल 400, 47,86,500। ल हामीहरू कति तिर्ने रहेछौँ त यो? How much would you have to pay, तपाईँ त्यसलाई कति तिर्नुहुन्छ त? कति तिर्ने रहेछौँ त? यति तिर्ने रहेछौँ। अब कुनै पनि इन्भेस्टरले ट्रेजरी बिललाई कति तिर्छ, गभर्मेन्टले कतिमा इस्यु गर्छ, गभर्मेन्टले कतिमा सेल गर्छ, कतिमा पर्चेज गरिन्छ भनौँ भने त्यो ट्रेजरी बिलको प्राइस हुन्छ। ल त्यही भएर we pay for this treasury bill is rupees कति रहेछ त? 47,86,500 रहेछ भनेर हामीहरूले यसरी गर्नु पर्यो, यसरी हामीहरूले यसलाई लेख्नु पर्यो भन्ने कुरा हो। यसरी हामीहरूले यसलाई लेख्नु पर्यो। हेर्नु त अब यो अघिकै जस्तो, हेर्नु त अघिकै जस्तो हामीले अघि गऱ्यौँ नि। यहाँ हेर्नु त यहाँनिर हामीहरूलाई के दिएको छ नि, what does July 06 N भनेको छ। अघि पनि मासतिर हामीहरूले गरेकै सेम त्यस्तै दिएको रहेछ। ल फिट्टो केही नबिराई। यो भनेको के हो त? बोन्डको म्याचुरिटी पिरियड 06 भनेको 2006 हो। एनको मतलब यो के हो त? ट्रेजरी नोटको कोटेसन हो भन्ने अर्थ लाग्छ है त एनको मतलब। ल यो ट्रेजरी नोटको कोटेसन हो। बिड दिएकै छ, आक्स दिएकै छ, चेन्ज दिएकै छ, आक्स सेल दिएकै छ। What does July 06 indicate and explain its significant to the investor, भर्खर हामीहरूले गरेकै हो। What is the coupon rate, यो पनि भइहाल्यो। एट what price, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, सबै भयो त होइन? के भएको यस्तो सबै भयो त। अब 16 नम्बरमा हामीहरू जाँदैछौँ है त। ल अब कहाँ जाँदैछौँ हामीहरू? 16 नम्बरमा हामीहरू जाँदैछौँ। अब हेर्नु, अब अस्तिदेखि हामीले छलफल गरेको एउटा कुरा के थियो भनेदेखि जम्मा तीन किसिमको कोटेसन हामीहरूले जान्नुपर्छ क्या। यहाँनिर तीन किसिमको कोटेसन हेर्नु, एउटा त हामीहरूले, दुईटा त हामीहरूले अगाडि कति गरियो, एउटा त्यो एनडिएस वाला, एउटा बिना एनडिएस वाला कच्याकुचुक पारेर दिएको हुन्थ्यो होइन। अब अर्को किसिमको कोटेसन यो हेर्नु, यो पनि हामीहरूको लागि इम्पोर्टेन्ट नै हुन्छ है त, एक्जाममा तपाईँहरूले गर्नु पर्यो ल एकचोटि। अब यहाँ हेर्नु त, यो म्याचुरिटी भनेको 2062 को 3 महिना 30 गते म्याचर्ड हुन्छ अरे। यो 2062 को यसको म्याचुरिटी पिरियड हेर्नु त, यसलाई हेर्दै जाऊँ। अब assume you found the following quotation for treasury bill, यो ट्रेजरी बिलको कोटेसन अरे नेसनल डेली न्युज पेपरमा आएको रहेछ ल। यो कहाँ आएको रहेछ? नेसनल डेली न्युज पेपरमा आएको रहेछ। अब म्याचुरिटी भनेको 2062 को 3 महिना 30 गते म्याचर्ड हुन्छ अरे, 2062 को 3 महिना 30 गते। डेज टु म्याचुरिटी भनेको जम्मा 180 दिनमा म्याचर्ड हुन्छ भनेको क्या, कति दिनमा म्याचर्ड हुन्छ भन्ने कुरा हो क्या। The treasury bill matured in 180 days, 180 दिनमा म्याचर्ड हुन्छ। यो डेज टु म्याचुरिटी भनेको 180 दिनमा म्याचर्ड हुन्छ भनेको हो। अब यहाँ सुन्नु, अब यहाँ के सुन्नु भने यो बिट छ नि, हो यो एउटै मात्रै थोप्लो दिएको छ, यो आक्स छ नि, यो एउटै मात्रै थोप्लो दिएको छ यहाँनिर हेर्नु हो। यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ डिस्काउन्ट रेट भन्छ क्या। यो बिट कोट हो, यो आक्स कोट हो, तर यो एनुअल डिस्काउन्ट रेट हो। हेर्नु, अघि चाहिँ हामीहरूलाई एनडिएसमा दिन्थ्यो होइन, हामीहरूलाई यो डबल थोप्लो दियो भने चाहिँ यो एनडिएस हुन्छ। यहाँ हेर्नु त, अघि हामीहरू गर्थ्यौँ नि, यो डबल थोप्लो दियो भने चाहिँ यो एनडिएस हुन्छ, यो यताको पर्सेन्ट हुन्छ, अनि हो यसलाई पर्सेन्टमा लान 32ले भाग गर्थ्यौँ। तर हेर्नु त यहाँ के दियो, यहाँ बिड भनेर दियो, यहाँ आक्स भनेर दियो, यो चाहिँ एनडिएस हो फेरि ल, नझुक्यौँ है त। अब यो थर्डवाला, अब एउटा यो जानेपछि सबै कुरा हामीले यो च्याप्टरबाट सबै कुरा हामीहरूले सक्यौँ भन्दा हुन्छ ल, सबै टाइपको क्वेसन सक्यौँ भन्दाखेरि पनि भयो है त ल। गर्न त गर्छौँ अरू बाँकी रहेको क्वेसन, तर बुझ्न बाँकी जान्न बाँकी केही फिट्टो रहँदैन, अनि सबै सकिन्छ हाम्रो। भने यहाँ हेर्नु त, यो बिड भनेर दिएको छ, यो एनडिएस हो 108, यो डाइरेक्ट पर्सेन्ट हो, अनि यसलाई पर्सेन्टमा लान 32ले भाग गरिन्थ्यो नि त, डबल थोप्लो दियो भने त्यो एनडिएस हो होइन, यो पनि बिड र आक्स हो। तर यहाँ हेर्नु त, यहाँनिर हेर्नु त, यहाँ त एउटै मात्रै थोप्लो छ भने हो यो चाहिँ हामीहरूको यो डिस्काउन्ट रेट हो। हेर्नु, यो डिस्काउन्ट रेट हो क्या। अब हामीहरूले के बुझेका छौँ थाहा छ? अब मैले फेरि एउटा कुरा दोहोऱ्याएँ, हेर्नु त, यो बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ, आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ, आक्स प्राइस निस्किन्छ। अनि ओए आक्स प्राइस भनेको के हो? आक्स प्राइस भनेको इन्भेस्टरले किन्ने प्राइस हो। यो इन्भेस्टरले के गर्ने प्राइस हो? इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो है त। इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो। कोबाट? फ्रम डिलरबाट। कोबाट किन्छ? DEALER, dealer, security डिलरहरूबाट किन्छ क्या, जसले चाहिँ धेरै धेरै मात्रामा सेक्युरिटिजहरू होल्ड गरेर राखेका हुन्छन्। अनि आक्स प्राइस भनेको इन्भेस्टरले किन्ने प्राइस हो। कोबाट? डिलरबाट किन्ने प्राइस हो। अब इन्भेस्टरले किन्छ भने एउटाले किनेपछि अर्को बेच्ने चाहियो चाहिएन? चाहियो नि त। इन्भेस्टरले किन्छ भने कसले बेच्छ? डिलरले बेच्छ। यहाँ इन्भेस्टर र डिलरकै मात्रै खेलो फड्को हुन्छ, जम्मा त्यति हो। हेर्नु त, यो आक्स प्राइस भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो क्या। आक्स प्राइस भनेको इन्भेस्टरले किन्ने, कोबाट किन्छ? कोहीबाट त किन्नु पर्यो, डिलरबाट किन्छ। अब इन्भेस्टरले किन्छ भने कोही न कोहीले त बेच्छ नि त, कसले बेच्छ? डिलरले बेच्छ भने हो यो के हो त? डिलरले सेल गर्ने प्राइस, यो सेल गर्ने, सेल टु कसलाई? इन्भेस्टरलाई। डिलरले सेल गर्छ, यो इन्भेस्टरलाई सेल गर्छ भनेर बुझ्नु पर्यो ल हामीहरूले, यस्तो हुन्छ। अनि यो आक्स प्राइस भयो। अर्को के हुन्छ हामीहरूको? बिट प्राइस हुन्छ। बिट प्राइस भनेको ठिक्क उल्टो, बिट प्राइस भनेको ठिक्क उल्टो। अब आक्स प्राइस भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस थियो, बिट प्राइस भनेको इन्भेस्टरले सेल गर्ने प्राइस। इन्भेस्टरले के गर्ने प्राइस हो यो? यो सेल गर्ने प्राइस हो है त, सेल गर्ने प्राइस हो। अब कसलाई सेल गर्छ त? कसलाई सेल गर्छ त? डिलरलाई। यहाँ जम्मा के हुन्छ? इन्भेस्टर र डिलरकै मात्रै खेलो फड्को हुन्छ। हेर्नु त, बिट प्राइस भनेको इन्भेस्टरले सेल गर्ने प्राइस, हेर्नु त आक्स प्राइस भनेको इन्भेस्टरले पर्चेज गर्ने भयो, ठ्याक्क उल्टो त्यसको बिट प्राइस भनेको इन्भेस्टरले सेल गर्ने, कसलाई सेल गर्ने? कसलाई त? टु सेल गर्ने, टु डिलरलाई सेल गर्छ है, DEALER, डिलरलाई सेल गर्छ, बुझ्नुभयो नि। अनि अब यो इन्भेस्टरले सेल गर्छ भने कसै न कसैले त किन्छ नि त, कसले किन्यो? जम्मा इन्भेस्टर र डिलर त हुन्छन् यहाँ। अब इन्भेस्टरले सेल गर्छ भने कसलाई? डिलरले, DEALER, डिलरले यो के हो त? डिलरले खरिद गर्ने प्राइस, पर्चेज गर्ने प्राइस, पर्चेज गर्ने प्राइस कोबाट पर्चेज गर्छ? टु फ्रम डिलरबाट, सरी फ्रम इन्भेस्टरबाट, फ्रम इन्भेस्टरबाट। यो चाहिँ बुझ्नु पर्यो ल, हामीले अगाडिदेखि डिस्कस गर्दै आएको कुरा हो नि त यो, होइन? यो हामीले अगाडिदेखि डिस्कस गर्दै आएको कुरा हो। अब यहाँ हेर्नु त, यो हामीलाई एउटै मात्रै थोप्लो दिएको छ नि, यो डिस्काउन्ट हो क्या। अब यो आक्स भनेको यो हेर्नु त, यो आक्स भनेको यो एनुअल डिस्काउन्ट रेट हो। अब एउटै मात्रै थोप्लो दियो भने त्यो के हो त? एनुअल डिस्काउन्ट रेट हो है त। यो के रहेछ त? एनुअल डिस्काउन्ट रेट रहेछ। हेर्नु त, यो एनुअल डिस्काउन्ट रेट, यो एनुअल डिस्काउन्ट रेट, यो डिस्काउन्ट रेटहरू हो। अब यहाँ हेर्नु त, हामीहरूको यो आक्स भनेको के हो? आक्स भनेको त डिलरले बेच्ने हो नि त। हो, डिलरले बेच्दा चाहिँ 5.5% छुट गरेर बेच्छ क्या। डिलरले बेच्दा, यहाँ हामीले हेर्नु पर्यो ल, डिलरले बेच्दा 5.5% छुट गरेर बेच्छ कसलाई? इन्भेस्टरलाई। किनभने आक्स भनेको त डिलरले बेच्ने प्राइस हो नि त, अथवा इन्भेस्टरले किन्ने प्राइस, इन्भेस्टरले किन्दाखेरि यति प्रतिशत छुट पाउँछ भनेर बुझ्दाखेरि पनि हुन्छ क्या। हेर्नु त, यो आक्स कोट हो, यो बिट कोट हो, तर एउटै मात्रै थोप्लो छ भने चाहिँ त्यो डिस्काउन्ट हुन्छ क्या। यो के हुन्छ त? त्यो डिस्काउन्ट हुन्छ। भनेपछि हेर्नु त, यो डिस्काउन्ट हुन्छ होइन, भनेपछि हेर्नु त, हामीलाई दिएको छ नि 5.5, यो आक्स भनेको के अरे? आक्स भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस, इन्भेस्टरले किन्दाखेरि 5.5% छुट पाउँछ, इन्भेस्टरले किन्दा 5.5% छुट पाउँछ, छुटमा किन्छ भन्दाखेरि हुन्छ। अथवा यो भनेको के हो? डिलरले बेच्ने प्राइस, डिलरले बेच्दा 5.5% छुट गर्छ, यो डिलरको बेच्ने प्राइस। अनि यो भनेको के हो त? हेर्नु त, यो चाहिँ लेख्नु ल, त्यहाँ माथि टाउकामा, कापीको टाउकामा लेखेर यसलाई चाहिँ हेरिराख्नु ल। यता र उता हेर्दाखेरि फेरि कन्फ्युजन हुनसक्छ, तर यो जति भुस हिसाब यो विश्व ब्रह्माण्डमा भेट्नुहुन्न नि फेरि। यहाँ हेर्नु त, अब यो बिड भनेको के रहेछ? बिड भनेको इन्भेस्टरले सेल गर्ने प्राइस, इन्भेस्टरले सेल गर्दा 5.6% डिस्काउन्ट दिएर सेल गर्छ। अब इन्भेस्टरले सेल गर्ने भनेको त डिलरले पर्चेज गर्ने हो नि त। हो, डिलरले पर्चेज गर्दा 5.6% छुटमा पर्चेज गर्छ भन्दा पनि हुन्छ क्या। अब डिलर मात्रैबाट सोचौँ ल, डिलर मात्रैबाट सोचौँ, इन्भेस्टरलाई नल्याउँ यहाँनिर, एउटै मात्रै एङ्गलबाट हेरौँ ल। यो आक्स भनेको के अरे? डिलरले बेच्ने प्राइस। आक्स भनेको के अरे? डिलरले बेच्ने प्राइस। आक्स भनेको के अरे? डिलरले बेच्ने प्राइस। डिलरले बेच्दाखेरि 5.5% छुट दिन्छ, डिलरले बेच्दाखेरि 5.5% छुट दिएर बेच्छ होइन, आफूले बेच्दा। अनि यो भनेको डिलरले किन्ने प्राइस, आफूले किन्दाखेरि चाहिँ 5.6% छुट लिएर किन्छ, बेच्दा कम्ती छुट दिन्छ, किन्दा बढी छुट लिन्छ। हेर्नु त, यो डिलरले बेच्ने प्राइस, आक्स भनेको के हो? यो डिलरले बेच्ने प्राइस हो। यो डिलरले बेच्दाखेरि कम्ती छुट दिन्छ, डिलरले किन्दाखेरि बढी छुट लिन्छ। अब बेच्दा कम्ती छुट दियो, अब किन्दा बढी छुट लियो भने त डिलरलाई नाफा भयो नि त। हो, यसरी डिलरले नाफा कमाइराखेको हुन्छ क्या भनेर हामीहरूले बुझ्नुपर्छ ल। अब बिस्तारो हामीहरू डिस्कस गर्दै जाऊँ है त यही कुरालाई। हेर्नु त, अनि यो चेन्ज भनेको त के हो त? यो हामीहरूको बिट प्राइसमा आएको चेन्ज हो। अघिल्लो दिनको बिट प्राइस भन्दा अहिलेको बिट प्राइस यतिले घटेको रहेछ। आक्स येल भनेको त बोन्डको के हुन्छ त? येल टु म्याचुरिटी हुन्छ ल। यसलाई चाहिँ पटक पटक हेर्नु ल, तपाईँहरूले हेर्नु है त यसलाई। अब यहाँ हेर्नु त, यहाँ के भनेको छ? What does date to maturity 180 days mean? यो 180 दिन भनेको के हो त भन्दा यो बोन्डको म्याचुरिटी पिरियड हो। The bond matured in 180 days भनेर हामीहरूले भन्न सक्छौँ है त। The treasury bill matured in 180 days भन्न सक्छौँ। यो days to maturity 180 days mean, हेर्नु त, यो डेज टु म्याचुरिटी हामीहरूलाई भनेको रहेछ। यो डेज टु म्याचुरिटी, यो days to maturity 180 days, 180 days means the treasury bill, TREASURY, treasury bill matured in the treasury bill matured in 180 days भनेर हामीहरू भन्न सक्छौँ ल। 180 days, यो 180 दिन भनेको के हो त? ट्रेजरी बिल 180 दिनमा म्याच्योर्ड हुन्छ भनेर हामीहरूले भन्नुपर्ने भयो है त ल। अनि explain the difference between bid and ask quote हो, यही बिड र आक्स कोटको बारेमा डिफरेन्समा एक्सप्लेन गर्नु अरे। अब हामीहरूलाई हेर्नु त, त्यो दुईटा थोप्लो दिएको भए त त्यो एनडिएस हुन्थ्यो होइन। अब यो एउटै मात्रै थोप्लो छ भने चाहिँ यो के हुन्छ त? डिस्काउन्ट हुन्छ ल। हेर्नु ल, क्वेसन हेर्ने बित्तिकै प्रष्टै देखिन्छ, यी अलि धेरै एमाउन्ट हुन्छ, यी ठुल्ठुलो एमाउन्ट हुन्छ, बिचमा एनडिएस दिएको हुन्छ यसमा। यहाँ चाहिँ के हुन्छ त? यो सानो हुन्छ, भ्यालु नि सानो हुन्छ, एउटा थोप्लो दिएको हुन्छ बिड र आक्स भनेर। हुन त त्यहाँ पनि बिड र आक्स, यहाँ पनि बिड र आक्स, तर यो चाहिँ डिस्काउन्ट हुन्छ एउटा थोप्लो दियो भने। अब यसको मतलब के रहेछ त भन्नु त, यी जसरी हामीले डिसिजन दिँदा पनि हुन्छ। पहिले हामीहरू डिलरको तर्फबाट हेरौँ त, आक्स भनेको के हो त? यो एनुअलाइज डिस्काउन्ट रेट, यो डिस्काउन्ट रेट हो। डिस्काउन्ट रेट हेर्नु त, यो भनेको डिलरले बेच्दा 5.5% छुट दिन्छ, एनुअल डिस्काउन्ट रेट यतिमा बेच्छ र डिलरले किन्दा यति छुटमा किन्छ। बिड भनेको त डिलरले किन्ने हो नि त, डिलरले किन्ने हो नि त, होइन भन्नु त, बिड भनेको डिलरले किन्ने हो। त्यही भएर हेर्नु त, पहिले डिलरको प्रोस्पेक्टिभ्सबाट दिउँ हामीहरू, यो डिलरको प्रोस्पेक्टिभ्सबाट हामीहरूले हेरौँ, यो डिलरको प्रोस्पेक्टिभ्सबाट हामीहरूले हेरौँ है त। ल, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेर्दा पनि हुन्छ, डिलरको प्रोस्पेक्टिभ्सबाट हेर्दा पनि हुन्छ, दुइटैको प्रोस्पेक्टिभ्सबाट डिसिजन दिँदा पनि हुन्छ। यहाँ हेर्नु त, हामीहरूको यो के रहेछ त, यो आक्स भनेको यो एनुअल डिस्काउन्ट रेट हो। यो डिस्काउन्ट रेटको प्रयोग गरेर हेर्नु त, डिलरले सेक्युरिटीहरू सेल गर्छ। डिलरले कसलाई? इन्भेस्टरलाई बेच्छ। डिलरले सेक्युरिटी बेच्दाखेरि यति प्रतिशत छुट दिएर बेच्छ। यो के को हो? यसलाई हेर्नु ल, यसलाई हेर्नु है त, यसलाई कापीमा उतार्नु, ए अँ यो रहेछ हो त, ए बुझेँ मैले भने जसरी हो त्यसरी बुझेको ढर्रै भए पनि पार्नु यसलाई। हेर्नु त गजब सजिलो छ। यहाँ हेर्नु त, यहाँ के रहेछ त, यो आक्स भनेको के रहेछ त, डिलरले सेल गर्ने हो। यो आक्स भनेको के हो त, यो भनेको डिस्काउन्ट हो है त। यो आक्स भनेको इन्भेस्टरले किन्ने हो, इन्भेस्टरले किन्छ भने कसै न कसैले बेच्छ, कसले बेच्छ? डिलरले बेच्छ। पहिले डिलरको प्रोस्पेक्टिभ्सबाट हेरौँ ल। आक्स भनेको के रहेछ? डिलरले सेल गर्ने प्राइस हो। डिलरले सेल गर्दाखेरि यति प्रतिशत छुट दिएर सेल गर्छ र यो भनेको डिलरले पर्चेज गर्ने, बिड भनेको डिलरले पर्चेज गर्ने, डिलरले पर्चेज गर्दा यति प्रतिशत छुट लिएर पर्चेज गर्छ। डिलरले बेच्दा कम्ती छुट दिन्छ, किन्दाखेरि बढी छुट लिन्छ। यहाँबाट अब बेच्दा थोरै छुट दिएर किन्दा धेरै छुट लियो भने त डिलरलाई त नाफा हुन्छ हो। त्यसरी डिलरले नाफा कमाइराखेको हुन्छ है त। भनेपछि यसको डिफ्रेन्स के रहेछ त? यसको डिफ्रेन्स के रहेछ? अब इन्भेस्टरको पर्सपेक्टिभ्सबाट हेरौँ त। आक्स भनेको यो इन्भेस्टरले किन्ने प्राइस हो, इन्भेस्टरले किन्ने, इन्भेस्टरले किन्दाखेरि 5.5% छुट पाउँछ, 5.5% छुट पाउँछ र 5.5% छुट पाएर किन्छ। अनि यो भनेको इन्भेस्टरले बेच्ने, इन्भेस्टरले बेच्दा 5.6% छुट दिएर बेच्नुपर्छ। आफूले किन्दा कम्ती छुट पाउँछ, बेच्दा बढी छुट दिएर बेच्नुपर्छ। इन्भेस्टरको प्रोस्पेक्टिभबाट हेर्दा पनि भयो है त। ल, भनेपछि यहाँ हेर्नु त, यसको यिनीहरू लेखिदिएको पनि छ। यो बिड हेर्नु त, यो बिड 5.6 छ नि, यो बिड 5.6 छ नि, is the price the treasury bill can be sold for in over the counter market. हेर्नु त, यो बिड भनेको के हो त? बिड भनेको त इन्भेस्टरले सेल गर्ने हो नि त। बिड भनेको के हो त? यहाँ हेर्नु है त, यो बिड भनेको के हो त? इन्भेस्टरले सेल गर्ने हो नि त। त्यही भएर bid of 5.6% is the price that treasury bill can be sold for in the over the counter market अथवा डिलर। यहाँ हेर्नु त, यो बिड भनेको के हो त? इन्भेस्टरले सेल गर्ने, इन्भेस्टरले सेल गर्ने हो कसलाई त? डिलर अथवा ओभर the counter market. डिलरलाई sale गर्ने अथवा ओभर the counter मार्केटलाई sale गर्ने। The bid 5.6% is the price that treasury bill can be sold for in over the counter market. And ask, ask भनेको के हो त? आक्स भनेको के हो? यहाँ इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिएछ ल, जताको प्रोस्पेक्टिभ्सबाट दिँदा पनि हुन्छ। आक्स भनेको के हो त? इन्भेस्टरले पर्चेज गर्ने, कोबाट? डिलर अथवा over the counter market. Ask यति is the purchase price. A आक्स भनेको के हो त? त्यो पर्चेज प्राइस हो। आक्स प्राइसको प्रयोग गरेर के गर्छ? उसले पर्चेज गर्छ। यसरी यो बिड र आक्सको यो हामीहरूले डिफ्रेन्स यसरी भन्न सक्यौँ है त। ल, is bid quote always higher than the ask quote भनेको छ। यो जहिले पनि बिड कोट हायर हुन्छ क्या, यस्तोमा दिएको पर्सेन्टमा। किनभने यो डिलरहरूले बेच्दाखेरि कम्ती छुट दिन्छन्, आफूले किन्दा बढी छुट लिएर किन्छन् क्या। त्यही भएर जहिले पनि यो बिड चाहिँ यस्तो डिस्काउन्टमा दिएको छ भने यो हायर हुन्छ। एनडिएसमा दिएको छ भने चाहिँ यो लोवर हुन्छ नि फेरि। ल, एनडिएसमा दिएको छ भने चाहिँ लोवर हुन्छ। हेर्नु त, यो एनडिएसमा दिएको छ भने बिड के हुन्छ? बिड लोवर हुन्छ आक्सभन्दा। तर यस्तो डिस्काउन्टमा दिएको छ भने बिड के हुन्छ? हायर हुन्छ। ल, कन्फ्युज नहुनु है त। ल, यसलाई कम्पेरिटिभ तरिकाले पढ्दै जानु। हेर्नु त, यो bid always higher than the ask quote हुन्छ। यो डिस्काउन्टमा दिँदा एउटा थोप्लो दियो भने त्यो डिस्काउन्ट हो, डिस्काउन्टमा दिँदा bid quote always higher than the ask quote भन्ने हुन्छ। ल, त्यसरी बुझ्नु पर्यो है त हामीहरूले। Bid quote is always higher than the ask quote भन्ने हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर हेर्नु त, अहिले यहाँ जताको प्रोस्पेक्टिभ्सबाट दिँदा पनि भयो। आक्स भनेको के रहेछ त? आक्स भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस, त्यही भनौँ। यहाँ हेर्नु त, हामीले लेखेका छौँ आक्स भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस होइन। अनि बिड भनेको के हो त? बिड भनेको इन्भेस्टरले सेल गर्ने प्राइस। यो bid 5.6 is the price that treasury bill can be sold for in over the counter market. यो बिड भनेको के हो? इन्भेस्टरले सेल गर्ने price. Bid quote is the annualize discount rate हो। त्यो बिड कोट भनेको एउटा यस्तो एनुअलाइज डिस्काउन्ट रेट हो जसको प्रयोग गरेर इन्भेस्टरले सेक्युरिटिजहरू बेच्छ क्या। यहाँ हेर्नु त, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेरौँ ल। यहाँ केबाट हेरौँ हेर्नु त, यो इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेरौँ, यो यसलाई हेर्नु त, यो यसलाई हेर्नु है त, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेरौँ, यो इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट हेर्दैछ। यो बिड भनेको के हो? इन्भेस्टरले सेल गर्ने हो। त्यही भएर यो बिड भनेको के हो त? बिड भनेको is the price that treasury bill can be sold for in over the counter market अथवा डिलर, डिलरलाई बेच्ने प्राइस हो। कसले? इन्भेस्टरले बेच्ने प्राइस हो। बिड भनेको के हो? इन्भेस्टरले सेल गर्ने प्राइस हो यो। अनि आक्स भनेको के हो त? इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो। आक्स भनेको आक्स यति is the purchase price, ask भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। र जहिले पनि यो bid quote is always higher than the ask quote हुन्छ। यस्तो डिस्काउन्टमा दिँदाखेरि यो एउटै मात्रै थोप्लो भयो भने यो डिस्काउन्ट हो, डिस्काउन्टमा दिँदाखेरि bid quote is always higher than the के हुन्छ? आक्स कोट भन्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त ल। नझुकिनु है त ल। यही हेरेर अब तपाईँहरूले लेख्नु होला। अब हामीहरूले चाहिँ के यहाँ चाहिँ के हेरेर डिसिजन दिएको रहेछ? इन्भेस्टरलाई हेरेर डिसिजन दिएको रहेछ है त ल। हामीहरूलाई के भन्नु त, यो बिड भनेको के रहेछ त? बिड भनेको के हो त? इन्भेस्टरले सेल गर्ने प्राइस हो। त्यही भएर बिड यो भनेको price that treasury bill can be sold for in the over the counter market. यो बिड प्राइस भनेको इन्भेस्टरले सेल गर्ने प्राइस हो, सेल गर्ने डिलर अथवा ओभर the counter मार्केटलाई। बिड प्राइस भनेको इन्भेस्टरले सेल गर्ने प्राइस र आक्स प्राइस भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस हो भनेर बुझ्नु पर्यो ल। भनेपछि यो भनेको यो दिएको चाहिँ डिस्काउन्ट रेट हो है, एउटै मात्रै थोप्लोमा बिड र आक्स भनेर यसरी एउटै थोप्लोमा सानो दिएको छ भने यो डिस्काउन्ट रेट हो। यो के हो त? डिस्काउन्ट रेट हो। यहाँ हेर्नु, अब हामीहरूले के बुझ्नु पर्यो भने सम्झिँदै जानु ल, यता हेर्दै जानु। अब यो यहाँ हेर्नु त, यो बिड भनेको के रहेछ त? बिड भनेको इन्भेस्टरले सेल गर्ने। अब इन्भेस्टरले बेच्दाखेरि 5.6% छुट गरेर बेच्नुपर्छ र इन्भेस्टरले किन्दा 5.5% छुटमा मात्रै किन्न पाउँछ। आफूले बेच्दा धेरै छुट दिनु पर्यो, भरे आफूले किन्दा कम्ती छुट पाउँछ क्या इन्भेस्टरले चाहिँ कम्ती पाउँछ भनेर हामीहरूले बुझ्नु पर्यो ल। यसलाई अब यसको डिफ्रेन्सलाई तपाईँहरूले यहीँनिर हेरेर लेख्नु होला। हामीहरूले अब डिलरको प्रोस्पेक्टिभ्सबाट डिसिजन दिँदा पनि हुन्छ। डिलरको प्रोस्पेक्टिभ्सबाट डिसिजन दिँदा हेर्नु त, यो बिड भनेको के हो त? बिड भनेको के हो? डिलरको purchase price, purchase price of the dealer. Bid quote is the purchase price of the dealer from investor, त्यो इन्भेस्टरबाट किन्ने प्राइस हो क्या त्यो। अनि ask quote is the, ask quote भनेको के हो? यो selling price of the dealer to investor, त्यसरी दिँदा पनि हुन्छ ल। यो डिलरको प्रोस्पेक्टिभ्सबाट दिँदाखेरि पनि हुन्छ, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिँदा पनि भयो, डिलरको प्रोस्पेक्टिभ्सबाट दिँदाखेरि पनि भयो, जुनबाट दिँदा पनि भयो, मिस्टेक चाहिँ गर्न पाइएन है त ल। हेर्नु त के रहेछ यो, अहिले यो इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिएको छ। बिड भनेको के रहेछ? बिड भनेको इन्भेस्टरले सेल गर्ने प्राइस, बिड भनेको इन्भेस्टरले सेल गर्ने प्राइस। त्यही भएर bid is the price that treasury bill can be sold for in over the counter market or dealer. Over the counter market OTC भन्छ अर डिलर, बुझ्नुभयो नि। अनि यो चाहिँ अहिले इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट बिड भनेको इन्भेस्टरको सेल गर्ने प्राइस, आक्स भनेको इन्भेस्टरको पर्चेज गर्ने प्राइस हो त्यो। र यो दिएको छ नि यो छुटमा, डिस्काउन्टमा भन्न खोजेको है त ल, यो डिस्काउन्ट गरेर भन्न खोजेको हो। अनि फेरि के भन्दैछ भनेदेखि सी नम्बरमा हेर्नु, एक्सप्लेन the change, यो यसको एक्सप्लेन गर्नु भन्दैछ। यो जुन चेन्ज छ नि, अब यहाँ हेर्नु त, यो जुन हामीलाई दिएको छ नि हो 5.6% हो, यो डिस्काउन्ट हो, यो 5.5% यो के हो त? Discount percent. यो पनि के हुन्छ त? अब अलरेडी यो पनि पर्सेन्टै हुन्छ है, यो पनि केमा हुन्छ? पर्सेन्टमै हुन्छ ल। एनडिएस दिएको बेलामा चेन्ज पनि एनडिएसमा हुन्थ्यो, तर यो पर्सेन्टमा दिएको बेलामा यो पनि केमा हुन्छ? पर्सेन्टमै हुन्छ ल। हेर्नु त कस्तो गजब सजिलो छ। एनडिएसमा दिएको बेला यो पनि एनडिएसमा, यो पर्सेन्टमा दिएको बेला त्यो पनि पर्सेन्टमा हुन्छ। अब के भनेको छ भन्दाखेरि यो चेन्ज भनेको के हो त? यो चेन्ज भनेको बिड प्राइसमा आएको चेन्ज हो। प्रिभियस डेको बिड प्राइस चाहिँ डिक्लाइन बाई -0.4%, 0.4%। अघिल्लो दिनको बिड प्राइस चाहिँ हो यति प्रतिशतले घटेर अहिलेको बिड प्राइस भएको रहेछ। यो यति प्रतिशत भनेको चाहिँ के को त? फेस भ्यालुको त्यति प्रतिशत। फेस भ्यालु भनेको त 1000 रुपियाँ हो नि त, त्यही भएर हो यो भनेको चेन्ज भनेको के हो त? बिड प्राइसमा आएको परिवर्तन हो, घटेको बिड प्राइस हो।
बिट प्राइस चाहिँ यतिले घटेको रहेछ भन्ने अर्थ लाग्छ है त ल। बिट प्राइसमा आएको चेन्ज हुन्छ है त ल, आक्स प्राइसमा होइन, बिट प्राइसमा आएको चेन्ज हुन्छ। यो अघिल्लो दिनको बिट प्राइस भन्दा अहिलेको बिट प्राइस चाहिँ यतिले घटेर आएको रहेछ भन्ने हुन्छ। यहाँनिर देखाएको पनि छ, the change यति percent represent the change in the previous day bid price भनेको छ। यो अघिल्लो दिनको बिट प्राइसमा आएको चेन्ज हो, यिनीहरू लेखिदिएकै छ ल। अघिल्लो दिनको बिट प्राइसमा आएको चेन्ज हो क्या, अघिल्लो दिनको बिट प्राइसबाट यतिले घटेर अहिलेको बिट प्राइस आएको। हामीले यसलाई यसरी लेख्दा पनि हुन्छ, यो -0.04% implies that the current bid price is decline by 0.04% of the face value as compare to the previous day bid price भनेर लेख्दा पनि हुन्छ। छोटो मिठो यसरी लेख्दा पनि भयो। अघिल्लो दिनको बिट प्राइसबाट यतिले घटेर अहिलेको बिट प्राइस आएको रहेछ भनेर पनि हामीहरूले यसरी भन्न सक्छौँ। यो गर्नु होला ल, यहाँ लेखेकै छ हेर्नु त, यो the change यति represent the change in the previous day bid price, त्यो अघिल्लो दिनको बिट प्राइसबाट त्यतिले घटेर आएको रहेछ भन्ने अर्थ लाग्छ। अनि notice that bill matured 180 days, यो 180 दिनमा म्याचर्ड हुन्छ होइन, 180 दिनमा म्याचर्ड हुन्छ। एन्ड हेज अ आक्स येल्ड, यो आक्स येल्ड भनेको वाइटिएम हो, यो वाइटिएम बोन्डको के हो त, वाइटिएम हो, यो चाहिँ एनुअलाइज येल्ड हुन्छ। अब 180 दिनमा म्याचर्ड हुन्छ भन्दैमा यो 180 दिनको हुँदैन, त्यो आक्स येल्ड चाहिँ एक एनुअलाइज वाइटिएम हुन्छ है त, एनुअलाइज येल्ड हुन्छ इन्भेस्टरको। ल हेर्नु त, notice that bill matured 180 days, 180 दिनमा म्याचर्ड हुन्छ र आक्स येल्ड भनेको 5.8% छ। Is this a 180 days yield or an annualize yield? यो आक्स येल्ड चाहिँ नि 180 दिनको हो कि वर्षको हो भन्दैछ। आक्स येल्ड जहिले पनि एनुअलाइज येल्ड हुन्छ है त ल। आक्स येल्ड भनेको यो 180 दिनको होइन, जहिले पनि वार्षिक एनुअलाइज येल्ड हुन्छ है त। येल्ड भनेको के हुन्छ, एनुअलाइज हुन्छ, एनुअलाइज बेसिसमा। त्यही भएर हेर्नु त यहाँनिर the ARKS yield is an annualize yield rather than yield for 180 days maturity of the bill. यो 180 दिनमा म्याचर्ड हुन्छ भन्दैमा त्यो 180 दिनको येल्ड हुँदैन, त्यो जहिले के हुन्छ, आक्स येल्ड एनुअलाइज हुन्छ। यो बोन्डको येल्ड टु म्याचुरिटी हो नि त, येल्ड टु म्याचुरिटी त एनुअलाइज बेसिसमा निकालिन्छ है त हामीहरूले। ल यसरी हामीहरूले गर्नु पर्यो। अब एउटा कुरा हेर्नु त, यो क्वेसनमा नभनेको हामीहरूले जान्नुपर्ने कुरा, अरू त लु अब अलिअलि अलिअलि तपाईँहरूले हेर्नुभयो भने यो गाह्रो विषय हुँदैन। यहाँनिर हेर्दा पनि हुन्छ, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिँदा पनि भयो, डिलरको प्रोस्पेक्टिभ्सबाट दिँदा पनि भयो। बिड भनेको के रहेछ त, इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिँदा बिड भनेको के रहेछ त, बिड भनेको इन्भेस्टरले सेल गर्ने प्राइस कसलाई, डिलरलाई। अनि आक्स भनेको के रहेछ त, आक्स भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस कोबाट, डिलरबाट रहेछ, डिलर यो इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट। अब डिलरको प्रोस्पेक्टिभ्सबाट बिड भनेको के हो त, डिलरको प्रोस्पेक्टिभ्सबाट बिड भनेको डिलरले पर्चेज गर्ने प्राइस हो डिलरको प्रोस्पेक्टिभ्सबाट। कोबाट पर्चेज गर्छ, इन्भेस्टरबाट। अनि आक्स भनेको के हो त, डिलरले सेल गर्ने प्राइस हो, कोबाट त, डिलरले सेल गर्ने प्राइस कसलाई त, इन्भेस्टरलाई। जुन तरिकाबाट दिँदा पनि हुन्छ। अब यो बिट कोटलाई बिट प्राइसमा कन्भर्ट गर्नु भन्छ, आक्स कोटलाई आक्स प्राइसमा कन्भर्ट गर्नु भन्छ। अब कसरी गर्ने त, यहाँ हेर्नु त, यो टाइपको क्वेसनमा यो बिट कोटलाई बिट प्राइसमा र आक्स कोटलाई आक्स प्राइसमा कन्भर्ट गर्नु भनेर हामीहरूलाई भन्छ है त। ल भनेपछि हेर्नु त, यो जुन बिट कोट छ यो भनेको के हो त, यो डिस्काउन्ट हो, यो डिस्काउन्ट हो, यो पनि के हो त, डिस्काउन्ट हो। भने यहाँ हेर्नु त, यो जुन बिट कोट छ यो बिट कोटलाई रुपिस प्राइस र आक्स कोटलाई रुपिस प्राइसमा कन्भर्ट गर्नुपर्छ है त। हामीहरूले कसरी गर्ने त भनेपछि हेर्नु त, यो बिट प्राइस निकाल्दाखेरि बिट प्राइस, यो बिट कोटको आधारमा बिट प्राइस निकाल्नुपर्छ। अब यो हामीहरूले त ट्रेजरी बिलको हिसाब गर्दैछौँ नि त, ट्रेजरी बिलको फेस भ्यालु 10,000 हो क्या, बोन्डहरूको फेस भ्यालु हामीहरूको 1000 रुपियाँ हुन्छ नि त। ट्रेजरी बिलको फेस भ्यालु कति हो त, 10,000 हो। ए ट्रेजरी बिलको फेस भ्यालु 10,000 हो। त्यही भएर यहाँ हेर्नु त, यो 10,000, यो 10,000, यो 10,000 माइनस 10,000 माइनस ए यो 10,000 फेस भ्यालुमा यो डिस्काउन्ट घटाउनु पर्छ क्या। फेस भ्यालुमा के गर्नुपर्छ, यो डिस्काउन्ट हो घटाउनु पर्छ। बिट प्राइस निकाल्दैछौँ, यो एउटै मात्रै थोप्लो छ भने यो डिस्काउन्ट हो भने फेस भ्यालुमा डिस्काउन्ट घटाउनु पर्छ क्या हामीहरूले। लु हेर्नु त, फेस भ्यालु 10,000मा डिस्काउन्ट घटाउनु पर्छ, कति छ डिस्काउन्ट, 5.6% छ है। हो त्यही 10,000को फेरि 10,000को 5.6% डिस्काउन्ट घटाउनु पर्छ। अब पर्सेन्ट हटाउन 100ले भागा। अब यो एक वर्षको हुन्छ कि पुरै, यो पुरै के को हुन्छ, पुरै वर्षको हुन्छ। अब हामीहरूले यो 180 दिनको निकाल्नु पर्यो, किनभने 180 दिनमा म्याचर्ड हुने हो नि त। त्यही भएर 180 दिनका मुनि के हुन्छ? 360 दिन गरेर हो यसरी निकाल्नुपर्छ है त। यो खालको क्वेसनमा बिट प्राइस र आस्क प्राइस चाहिँ यो भनेको के हो अरे? यो डिस्काउन्ट हो। हेर्नु अब यति नै हो। हेर्नु हामीले कोटेसन रिड गर्न जान्नुपर्ने भनेको जम्मा 3 टाइपको कोटेसन हुन्थ्यो। यो लास्ट कोटेसन हो, यहाँभन्दा अगाडि हामीले अरू कोटेसनको बारेमा बुझिसकेको छ, हेर्नु त जानिसकेको छ। यो भनेको डिस्काउन्ट हो है त, यो भनेको डिस्काउन्ट हो। हेर्नु अब ट्रेजरी बिलको फेस भ्यालु भनेको 10,000 हुन्छ, 10,000मा यो डिस्काउन्ट भनेको घट्छ, यी माइनस हुन्छ, यी घटाउने। अब यो डिस्काउन्ट भनेको के को त? फेरि त्यही फेस भ्यालुको 5.6% डिस्काउन्ट, पर्सेन्ट हटाउन 100ले भाग गर्ने। र यो एक वर्षको डिस्काउन्ट हुन्छ, यो जहिले पनि वार्षिक डिस्काउन्ट रेट दिएको हुन्छ, वर्षको डिस्काउन्ट रेट। यसको म्याचुरिटी पिरियड कति हो? 180 हो। अब 180 दिनको निकाल्नु पर्यो, 360 दिनमा 180 दिनको हामीहरूले निकाल्नु पर्यो ल। अब कति आउँछ हेर्नु त, अगाडि 10,000 को 10,000 छ माइनस, अब यसलाई गर्दाखेरि कति आउँछ भन्नु त, यसलाई गर्दाखेरि यो एक दस सय हजार, 10,000 को 5.6 का मुनि 100 is equal to गर्ने अनि इन्टु 180 का मुनि 360 गर्दाखेरि 280 आउने रहेछ। यो 280 भनेर आउने रहेछ। यो गर्दाखेरि कति आयो त हेर्नु त, यो सबै गरिदिनु 280 आउँछ। 10,000मा 280 घटाउँदाखेरि 9,720, यो 9,720 आउँछ। यो बिट प्राइस, यो डिस्काउन्ट हो ल, वार्षिक डिस्काउन्ट हो। एक्जाममा आउन सक्छ यो बिट कोटलाई बिट प्राइस र आस्क कोटलाई आस्क प्राइसमा कन्भर्ट गर्नु भनेर। अब हामीले के निकाल्नु पर्यो यहाँबाट? यो आस्क प्राइस निकाल्नु पर्यो, आस्क प्राइस। अब आस्क प्राइस निकाल्दा पनि यहाँ हेर्नु त यो डिस्काउन्ट हो होइन। अब फेस भ्यालु कति हुन्छ? 10,000 हुन्छ। यो बिलको, ट्रेजरी बिलको फेस भ्यालु इन जेनरल 10,000 हुन्छ। त्यही भएर हामीहरूको के गर्छौँ यहाँ 10,000 लेखिदिन्छौँ। यो डिस्काउन्ट हो, डिस्काउन्ट भनेको घटाउनु पर्छ यी। अब के को यति प्रतिशत त भन्दा त्यही फेस भ्यालुको त्यति प्रतिशत, फेस भ्यालुको कति प्रतिशत? 5.5%, 5.5% पर्सेन्ट हटाउनलाई 100ले भाग गर्ने। अनि यो भनेको पुरै वर्षको हुन्छ क्या, 360 दिनको। अब 180 दिनमा म्याचर्ड हुने हो नि त, त्यही भएर 180 का मुनि कति हुन्छ? 360 भन्ने हुन्छ। हेर्नु त यो 10,000 को 10,000 भयो, 10,000 को 10,000 भयो, माइनस यो सबै गर्दाखेरि कति आउँछ? 10,000 को 5.5 बाई 100 होइन, अनि इन्टु 180 का मुनि 360 गर्दा 275, 275। यो गर्दाखेरि हेर्नु त 10,000मा 275 घटाउँदा 9,725 आउँछ है। 9,700 के हुन्छ? 25 भनेर यसरी गर्नु पर्यो। यो बिट कोट र आस्क कोटलाई प्राइसमा कन्भर्ट यसरी गर्नु पर्यो। यो एनडिएसमा त हामीहरूलाई थाहा थियो, तर यो डिस्काउन्टमा चाहिँ यसरी गर्नु पर्यो ल। यो एनुअल डिस्काउन्ट रेट हुन्छ होइन, त्यही भएर अब फेस भ्यालु 10,000 हुन्छ, 10,000मा यो डिस्काउन्ट घटाउनु पर्यो, 10,000मा माइनस ए यो 10,000 को 5 यसरी गर्नु पर्यो ल। यसरी हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब हेर्नु त यो जहिले पनि डिलरको स्प्रिड भनेको DEALER dealer SPREAD dealer spread भनेको के हुन्छ त? डिफरेन्स बिट्विन यो ask price, ask price, ask price and bid price भन्ने हुन्छ होइन। बिड प्राइस डिलरको नाफा चाहिँ कति हो त? जहिले डिलरलाई नाफै हुन्छ। हेर्नु कति हुन्छ त? 9,725 माइनस 9,720 भनेको हरेक बोन्डमा 5 रुपियाँ नाफा हुने रहेछ डिलरलाई। यसरी निकाल्न सकिन्छ। यो क्वेसनले सोधेको त थिएन, तर हामीहरूले निकाल्यौँ है त ल। यसरी हेर्नु त गजब सजिलो छ। यो डिस्काउन्ट हो। अब ट्रेजरी बिलको फेस भ्यालु 10,000, अब डिस्काउन्ट त घट्छ, त्यही भएर घटाउने कति पर्सेन्ट? 5.6%। के को 5.6? त्यही फेस भ्यालुको 5.6, पर्सेन्ट हटाउन 100ले भागा। यो भनेको पुरै एक वर्षको हो। हामीले कतिको निकाल्नु पर्यो? 180 दिनको निकाल्नु पर्यो। यसरी अर्को पनि त्यसरी नै। भनेपछि हामीले के बुझ्नु पर्दो रहेछ त? जसरी पनि हामीले डिसिजन दिँदा हुन्छ। बिड भनेको के छ? अब इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट दिँदाखेरि बिड भनेको यो इन्भेस्टरले सेल गर्ने प्राइस, इन्भेस्टरले सेल गर्ने प्राइस कसलाई? डिलर अथवा over the counter market OTC भन्छ। अनि आस्क भनेको के हो त? आस्क भनेको इन्भेस्टरले पर्चेज गर्ने प्राइस कोबाट? डिलर अथवा ओभर the counter market. यसरी इन्भेस्टरको प्रोस्पेक्टिभ्सबाट भन्दा पनि भयो, डिलरको प्रोस्पेक्टिभ्सबाट भन्दा पनि भयो। अब डिलरको प्रोस्पेक्टिभ्सबाट भन्दा चाहिँ के रहेछ त? यो बिड भनेको के हो? डिलरले पर्चेज गर्ने प्राइस कोबाट? इन्भेस्टरबाट। यहाँ जम्मा इन्भेस्टर र डिलर, इन्भेस्टर र डिलर, खालि इन्भेस्टर र डिलर मात्रै हुन्छ। अनि आस्क भनेको के हो त? डिलरले सेल गर्ने प्राइस कसलाई? इन्भेस्टरलाई। जसरी हेर्दा पनि हुन्छ, हेर्नु ल तपाईँहरूले, हेर्नु है त ल।
यसलाई तपाईहरुले एकचोटि हेर्नुहोला मजाले भन्दै ल आजको क्लासमा हामीहरुले यो 16 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्यौँ। अब हामीहरुको एउटै एउटै प्याटर्नका क्वेसन छन्। अब अर्को क्लासमा हेर्नु त, यहाँ पनि हामीहरुलाई यो डिस्काउन्टवाला दिएको छ है। यहाँ पनि हामीहरुलाई के दिएको छ त, यो डिस्काउन्टवाला दिएको छ है त। यो डिस्काउन्टवाला बिड र आस्क भनेको छ, एउटै मात्रै थोप्लो भनौँ भने यो डिस्काउन्ट हुन्छ नि त। यसलाई पनि हेरौँला हामीहरु अब आगामी आउने क्लासमा भन्दै आजको क्लासमा यति नै। तपाईहरुले यो क्वेसनहरूलाई पनि हेर्नु होला। ल हामीहरुले तीनवटा किसिमको कोटेसन रिड गर्न सिक्यौँ है त, तीन किसिमका कोटेसन रिड गर्न सिक्यौँ। अब यहाँभन्दा फाल्टु कोटेसन हामीहरुलाई बोन्ड ट्रेजरी बिलहरूको दिँदैन। अब आगामी आउने क्लासमा पनि हामीहरु यो कोटेसन रिड गर्ने अनि यो डिस्काउन्टसँग सम्बन्धित हैन केही क्वेसनहरूको सम्बन्धमा छलफल गर्नेछौँ, ताकि अझै हामीहरुको बेस स्ट्रङ हुन सकोस्। एक्जाममा आइहाल्यो भने कुनै हालतमा यो च्याप्टरबाट बिगार्नु हुँदैन। ल अब आउन छोडेको चाहिँ एक दुई वर्ष भयो, आउन छोडेको एक दुई वर्ष भयो भन्नुको मतलब आउँदै आउँदैन भन्ने चाहिँ होइन, आउन चाहिँ सक्छ। त्यही भएर तयारीमा चाहिँ हामीहरूले बस्नुपर्ने हुन्छ।